महासचिव लीलामान शेरपुन्जाको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार दिइदिनु होला। मैले सम्मान गर्नुपर्ने बोलाउनु पर्ने साथीहरू धेरै हुनुहुन्छ, तर पनि हाम्रो कार्यक्रम साह्रै छोटो मिठो गर्नुपर्ने अनि पत्रकारहरूको एउटा चरित्र पनि हो, छिटो मिठो राम्रो भाषा बोल्ने। त्यसो भएको हुनाले म सर्वप्रथम आसन ग्रहणको निम्ति हाम्रो पत्रकार महासङ्घ बेलायतका अध्यक्ष श्री नरेश खपाङ्गीज्यूलाई अध्यक्षता ग्रहण गर्दै हाम्रो अतिथिज्यूहरूलाई खादा लगाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रो सौभाग्य हामीले यस्ता महान व्यक्तित्वहरू पाएका छौँ आजको दिनमा। उहाँहरूलाई सम्मान गर्न पाउँदा हाम्रो गौरवको विषय पनि हो। र सर्वप्रथम एनआरएन अन्तर्राष्ट्रिय समन्वय समितिको अध्यक्ष श्री भगवान भट्टज्यूलाई स्वागत गर्दै खादा लगाइदिनु।
सर यसो हेर्नु, एउटा हात मिलाएको तस्बिर हान्नु न, यो काम लाग्छ।
त्यसै गरी उपाध्यक्ष कुमार पन्तज्यू,
तपाईँ पछाडिबाट जानुहोस् त सर, यताबाट खाता दिनलाई।
यताको टेक्निकली गाह्रो भयो।
होइन, ठिक छ, ठिक छ। यतापट्टि हात मिलाउनु सर, यता हेर्नुहोस् मलाई, यो तस्बिरले मार्केट लिन्छ आज।
आज
त्यसै गरी युकेको चिनारी उपाध्यक्ष कुल आदर्श,
उहाँ त युकेकै हो, अरू खाँदैन लाग्ने।
होइन
तपाईँ उपाध्यक्ष।
उपाध्यक्ष।
भएको छैन नि त।
होइन, हामीले पनि के अरे पाहुनाहरूलाई स्वागत गर्नुपर्ने भएर। ल, thank you.
त्यसपछि सहकोषाध्यक्ष सोम शाह,
नरेशजी नै पछाडिबाट।
उहाँ अल्गो हुनुहुन्छ, भेट्छ होला होइन क्यामेरा, मेरो चाहिँ टाउको मात्र हुन्छ।
त्यसपछि युरोप संसद शिवकुमार बराल म्याग्देली
म्याग्दिली।
नम्बरी भन्नुहुन्छ कि
नम्बर।
नम्बरी
म्याग्दी सम्मेलन पनि हो क्या त?
पत्रकार पनि भन्नुहुन्छ होइन, पूर्व पत्रकार।
सर यता हेरौँ है, युरोप संयोजक सर प्लिज मतिर हेर्नुभयो भने यो युरोपै जान्छ।
त्यसपछि हाम्रो अर्को अनुहार आइसिसीका हाम्रो युकेकै सम्पत्ति पनि भनौँ रामचन्द्र सिंह।
ए बाबा।
यो पनि चलेको नाम हो।
ल सर, यता फोटो चाहिँ पहिला फोटो छ।
त्यसपछि हाम्रा बेल्जियम अध्यक्ष हुनुहुन्छ लोक दाहालजी।
खाना अलिकति
सर त्यहीँ आउनुहुन्छ।
खाना लागेको सानो।
त्यस्तै गरी हामीले अरू मान्नुपर्ने व्यक्तित्वहरू आउनु भएको छ। अनरेरी काउन्सिल गोविन्द सुवेदीज्यू,
गोविन्द दाई यता हेर्नुहोस् है। Thank you दाई।
पूर्व आइसिसी होल्यान्डबाट आउनुभएको छ फणिन्द्र पन्तज्यू।
खनिजी यसो हेरौँ, नरेशजी यता हेर्नु त।
लगभग त्यसपछि हाम्रो अरू कार्यक्रम हुँदै जान्छ। हामी चाहिँ बेलायतमा छोटो एउटा पत्रकार महासङ्घको परिचय दिँदा राम्रो पनि होला, वा तपाईँहरूलाई सजिलो बुझ्न सजिलो होला। हामीले 2011 साल मार्च 19 तारिकको दिनमा हाम्रो संरक्षक पत्रकार महासङ्घ संरक्षक हाम्रो नवीन पोखरेलजीको अध्यक्षतामा पहिलो पत्रकार महासङ्घ हामीले गठन गरेका थियौँ। त्यसपछि दोस्रो चाहिँ हाम्रो किरण शर्माजीको अध्यक्षतामा दोस्रो कार्य समिति गठन गऱ्यौँ। त्यसपछि तेस्रो कार्य समितिको हाम्रो साथीहरू हुनुहुन्छ, त्यसको अध्यक्ष नरेश खपाङ्गीजी हुनुहुन्छ। र आजको खासै गरी भन्यो भने सबै साथीहरूको परिचय पनि अझ पछि दिँदै गरौँला। र हामी बेलायतमा बस्ने पत्रकारहरूमध्येबाट हामीले सञ्चालन गरिएको एउटा एनटिभी छ, त्यसपछि radio BGW WS, radio BSBS, radio Rhino, त्यसपछि साप्ताहिक पत्रिका अन्तर्गत एभरेस्ट टाइम्स छापामा,
छापामा।
एभरेस्ट टाइम्स अनि अर्को नेपाली पत्र, यो दुईजना अस्तित्वमा छ, निरन्तर रूपमा प्रकाशित भइरहन्छ।
नेपाली पत्र।
त्यसमध्येमा अनलाइन पत्रिका नेपाल ब्रिटेन.com भयो, we Nepali, we Nepal, यो साथीहरू यहीँ आउनु भएको छ। अहिले आफ्नो परिचय दिनु होला बोल्ने क्रममा, भन्ने क्रममा।
लन्डन नेपाल
त्यही भएर मैले अलिक पछि राखेको हाम्रो साथीहरूलाई के छ र यसको अलावा पनि अरू केही छुटपुट भएको यताउति कुरालाई समेट्दै र आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको निम्ति र समयको पाबन्दीले गर्दा हाम्रो नरेश खपाङजीलाई अनुरोध गर्दै म अहिलेलाई।
धन्यवाद महासचिवज्यू। सबैभन्दा पहिला म हाम्रो एनआरएन आइसिसीका अध्यक्ष भवन भट्टज्यू, त्यसै गरी उपाध्यक्षद्वय कुमार पन्तज्यू र कुल आचार्यज्यू, त्यसै गरी सहकोषाध्यक्ष सोम सापकोटाज्यू, युरोप संयोजक शिव बरुवालज्यू, आइसिसीका सदस्य रामशरण सिमकोटाज्यू, त्यसै गरी बेल्जियमका अध्यक्ष लोकदालज्यू, त्यसै गरी अन्य देशबाट आउनुभएका सम्पूर्ण एनआरएनका चाहिँ अफिस बियरर सबैलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो पत्रकार मित्रहरू यो कार्यक्रमका लागि आउनुभएको छ, म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल पत्रकार महासङ्घ युके शाखाको तर्फबाट एकदम न्यानो स्वागत गर्न चाहन्छु। यहाँहरू आज यो एउटा चाहिँ सौभाग्य मान्नुपर्छ, यहाँहरू हामीमा हाम्रो छोटो एउटा निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भयो, यो हाम्रो सौभाग्य हो। र यो अवसर दिनुभएकोमा यहाँहरूप्रति म शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र छोटकरीमा अघि महासचिवज्यूले भन्नुभयो, यहाँ युकेमा हामी पत्रकारहरू अथवा चाहिँ पत्र पत्रिकाहरू के अवस्थामा छ, कस्तो छ र युके शाखाले के गर्दैछ भन्ने बारेमा म संक्षिप्तमा प्रकाश पार्न चाहन्छु। यहाँ हामीसित छापामा दुईटा पत्रिकाहरू छ, त्यसै गरी रेडियोतर्फ एउटा कम्युनिटी रेडियो, रेडियो बिजिडब्लुएस छ, त्यसै गरी बिबिसी नेपाली सेवा र रेडियो बिएफबिएस यो चाहिँ बेलायत सरकारबाट सञ्चालित छ नेपाली माध्यममा। त्यसै गरी इन्टरनेट रेडियोहरू यहाँ केही सञ्चालनमा छन्। त्यसै गरी अनलाइनहरू अहिले सञ्चालनमा आइरहेका छन्, जस्तो नेपाल ब्रिटेन भयो, we Nepali भयो, लन्डन नेपाल न्युज लगायतका अहिले अनलाइनहरू पनि यहाँ नयाँ नयाँ अनलाइनहरू पनि सञ्चालनमा आइरहेका छन्। र हाम्रो शाखामा करिब 5 दर्जन 60 जना पत्रकारहरू अहिले आबद्ध हुनुहुन्छ र यो सङ्ख्या चाहिँ तलमाथि भइरहन्छ, किनभने कोही पत्रकारहरू सक्रिय हुने, कोही फेरि सक्रियताबाट निष्क्रिय हुने, कोही अब युकेको यो इमिग्रेसनको कारणले गर्दाखेरि नेपालतिर फर्कने कारणले गर्दाखेरि यो तलमाथि भइरहेको छ। कुनै बेला हामी 84 81 जनासम्म थियौँ, अहिले फेरि 60सम्म आएछौँ। र हामी 2009 सालदेखि यो युकेमा कार्यरत पत्रकारहरू सङ्गठित हुने एउटा कोसिस गरेका थियौँ। तर 2011 सालमा हामीले नेपाल पत्रकार महासङ्घबाट एउटा शाखाको रूपमा मान्यता पायौँ र त्यस यताको अहिले मेरो नेतृत्वमा रहेको कार्य समिति तेस्रो कार्य समिति हो। र हामीले यहाँ गर्न खोजेको चाहिँ युकेमा कार्यरत नेपाली पत्रकारहरूलाई एउटा सङ्गठित गर्ने, उहाँहरूको वृत्ति विकास गर्ने, त्यसपछि आएर यो कम्युनिटीसित यहाँको पत्रकारहरूको बढीभन्दा बढी नजिकको सम्बन्ध बनाउने र कम्युनिटीको निड्स र हामी पत्रकारिताको निड्सलाई मिट गर्न खोजिरहेछौँ। र त्यसै गरी कतिपय पत्रकारहरू यहाँ चाहिँ नेपालमा धेरै समय काम गर्नुभएको हुनुहुन्छ, कतिपय थोरै समय काम गरेको हुनुहुन्छ, कतिपय यहीँ बसेर पनि पत्रकारितामा आउन चाहनु भएको छ। अनि उहाँहरूको क्वालिटी हामीले चाहिँ एउटा स्ट्यान्डर्ड मापन गर्ने अथवा उहाँहरूलाई स्किल डेभलप गर्ने यो कामहरू हामीले गरिरहेका छौँ। र त्यसबाहेक हामीले जस्तो यो मानवीय विपत्तिहरू, दैविक प्रकोपबाट चाहिँ पीडित नेपाली दाजुभाइ दिदीबहिनी पत्रकारहरूलाई सहयोग गर्ने काम पनि गरिआएका छौँ। र हामीले पोहोर साल एउटा च्यारिटी आयोजना गरेर कोही पनि यो युकेमा रहेको नेपाली अथवा चाहिँ कुनै पनि अब पत्रकारको परिवारहरू त्यस्तो बिचल्लीमा पऱ्यो भने सहयोग गर्नका निमित्त हामीले एउटा च्यारिटी सञ्चालन गरेका थियौँ। संयोगले त्यो च्यारिटीमा हाम्रो अहिले एनआरएन आइसिसीका अध्यक्ष भवन भट्टज्यूले पनि 600 पाउन्ड सबैभन्दा बढी उहाँले सहयोग गर्नुभएको थियो। अनि हाम्रो दुइटै आइसिसीका उपाध्यक्षहरू कुमार पन्तज्यू अनि त्यसपछि कुल आचार्यज्यूबाट पनि सहयोग प्राप्त भएको थियो। म यहाँ यस हो बराबरै भएको थियो।
बराबरै भएको थियो नि।
म यसका निमित्त पनि यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यो राशि चाहिँ 500 पाउन्ड थियो, दुईजनाको 500 पाउन्ड त्यो थियो। त्यो हिसाबले गर्दाखेरि एनआरएनसित पनि हामी अत्यन्तै नजिकबाट काम सम्बन्ध राखेर काम गरिरहेछौँ। र यसबाट पनि देखिन्छ कि यहाँको एनसिसीसँग त हामी नजिकबाट काम गरिरहेकै छौँ, त्यसपछि यो आइसिसीसँग पनि हामी अत्यन्तै नजिकबाट काम गरिरहेका छौँ भन्ने एउटा दृष्टान्त यो दिन खोजेको। यसबाहेक हाम्रो रामशरण सर चाहिँ महासचिव हुनुभएको, कुल आचार्य सर चाहिँ त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर पत्रकार महासङ्घ हाम्रो नवीनजी अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। त्यतिखेर खास गरी एनआरएन युकेकै पहल कदमीमा एउटा च्यारिटी आयोजना गरेर करिब 16 लाख 17 लाख रुपियाँ जम्मा गरेर त्यो एनआरएन अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार भन्ने हरेक 2-2 वर्षमा हरेक ग्लोबल कन्फरेन्समा आयोजना गरेर त्यो पुरस्कार दिने काम पनि भइरहेको छ। अहिले हामीले तेस्रो पटक त्यो पुरस्कार अस्ति काठमाडौँमा सम्पन्न ग्लोबल कन्फरेन्समा चाहिँ हामीले वितरण गऱ्यौँ। उहाँहरूसँग हामी यति नजिकबाट काम गरिरहेछौँ। म उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन पत्रकारसँग चाहिँ नजिकबाट काम गर्ने, पत्रकार महासङ्घसँग नजिकबाट काम गर्ने अवसर दिनुभयो, त्यसका निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आजको कार्यक्रम चाहिँ अत्यन्तै छोटो समयमा हामी सम्पन्न गर्न गइरहेका छौँ र यसको सामान्य रूपरेखाको बारेमा भन्न पर्दाखेरि खास गरी अहिले हामीसित धेरै नै एनआरएनका यहाँ चाहिँ उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, तर हामी असमर्थ छौँ सबैलाई यो मञ्च दिनलाई। हामी छोटकरीमा सहकोषाध्यक्ष, दुईजना उपाध्यक्ष र अध्यक्षको छोटो छोटो भनाइहरू हरेक 5 मिनट जतिमा उहाँहरूलाई समय उपलब्ध गराएका छौँ र त्यसपछि हामी एनआरएन अध्यक्षसँग हामी प्रश्नोत्तर गर्ने हाम्रो पत्रकारहरूको चाहिँ जमर्को अथवा चाहिँ हाम्रो कार्यक्रम रहेको छ। खास गरी उहाँ यहाँ युके आउनुभन्दा अगाडि केही मिडियाहरूमा आए, एनआरएनको वर्तमान नेतृत्वले चाहिँ के कसरी आफ्नो कार्य सञ्चालन अगाडि गर्दैछ भन्ने बारेमा कतिपय असन्तुष्टिका समाचारहरू पनि आएछन्।
ग्यालेरीमा पठाइदियो अहिले गरे नि भइहाल्यो नि। ग्यालेरी त खुल्छ नि होइन, अनलाइन अनलाइनमा खुल्छ नि।
हामी के चाहन्छौँ भन्दा यो एउटा पत्रकारको फोरम हो, हामी ती कुराहरू त्यहीमध्ये कतिपय कुराहरू सोध्न चाहन्छौँ र सकेसम्म हामी यहाँ एनआरएनकै अध्यक्षज्यूको मुखबाट सुनेपछि हामीलाई पनि सेकेन्डरी सोर्स होइन, प्राइमरी सोर्सबाटै हामीले के भइरहेछ भन्ने सुन्न पायौँ नि। किनभने हामीले कुनै अनलाइन हेरेर अथवा चाहिँ कुनै मिडिया हेरेर हामीले धारणा बनाउनु भन्दाखेरि पनि त्यो बनाउन पाउनेछौँ। र हामी मार्फत यो तपाईँको ग्लोबल युकेमा रहेको नेपाली मात्रै होइन, ग्लोबल्ली चाहिँ एनआरएनले गर्न खोजेको के हो र मिडियामा आएका कुराहरू कति सत्य हुन् कति भ्रम हुन् भन्ने कुरा पनि चिर्न चाहिँ यो कार्यक्रमबाट चाहिँ एउटा केही सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र यति भन्दै अब म ढिला नगरिकन हाम्रो सहकोषाध्यक्ष सोम सापकोटाज्यूलाई करिब 5 मिनटमा आफ्ना भनाइहरू, खास गरी उहाँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ अनि यो बढी आर्थिक कुराहरू नै छोइदिनु भयो भने अझै राम्रो। सोम सापकोटाज्यूलाई आफ्ना भनाइ राखिदिन अनुरोध गर्छु।
Thank you Naresh खपाङजी। यो छोटो समयमा गैर आवश्यक नेपाली सङ्घका अभियन्ताहरू युरोपको भ्रमणमा र यो विभिन्न कार्यक्रमहरूमा रहेको अवस्थामा जुन सिधै पत्रकारहरूसँग जुन एउटा भेटघाट गर्ने कार्यक्रमको आयोजना गर्नुभयो, पत्रकार महासङ्घ युके शाखाप्रति गैर आवश्यक नेपाली सङ्घको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सुरुवातमा भन्नुभयो गैर आवश्यक नेपाली सङ्घले स्थापना कालदेखि नै तपाईँहरूको सहयोगबाट आज यो अभियान विश्वका 78 देशमा पुगेको छ। तपाईँहरूको कन्टिन्यू सहयोग, समर्थन र रचनात्मक टिका टिप्पणीको लागि पनि हामी अपेक्षा गर्छौँ। गैर आवश्यक नेपाली सङ्घको 8औं विश्व सम्मेलन पश्चात हामी अब 3 महिना पुगिसकेको छ र गैर आवश्यक नेपाली सङ्घले यो 2 वर्षमा गर्ने विभिन्न कार्ययोजनाहरूलाई एउटा फेस टु फेस मिटिङबाट हामीले पहिलो कार्यक्रम यहाँ समक्ष पेस गरिसकेका छौँ। मभन्दा धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ। म समग्र गैर आवश्यक नेपाली सङ्घको फाइनेन्सियल पार्टमा अलिकति हामीले के गर्न लागेका छौँ भन्ने कुरा उहाँले भने जस्तै यो समय परिधिभित्रै तपाईँहरूलाई जानकारी गराउने म तपाईँहरूसँग पत्रकारिता गर्न चाहन्छु। गैर आवश्यक नेपाली सङ्घ एउटा यो अभियान हो। यो अभियानमा धेरै कार्यक्रमहरू हामीले च्यारिटेबल रूपमा विभिन्न चाहिँ सहयोग गर्ने कार्यक्रमहरू गर्दै आयौँ र यसलाई अब अलिकति देखिने र भोग्ने गरी कसरी यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भनेर हाम्रो बैठकबाट विधिवत त्यो बारेमा छलफल भएको छ र हामीले केही आइडेन्टिफाई पनि गरेका छौँ। र यसलाई यो हाम्रो टेन्योरलाई अत्यन्तै ऐतिहासिक अध्यक्षले भने जस्तै यसलाई चाहिँ एउटा ऐतिहासिक बनाउनको लागि अहिलेसम्म ड्यु फ्री टेन्योर यो चाहिँ हामीसँग केही बाँकी रहेका कामहरूलाई पनि परिपूर्ति गर्ने र हामीसँग जे हामीले गरेका कमिटमेन्टहरू जे बाँकी छन् त्यसलाई पनि कम्प्लिट गर्ने यो हाम्रो मिसन छ। हामी यसलाई चाहिँ यो 2 वर्षमा यी कुराहरूलाई पनि कम्प्लिट गर्छौँ। र त्यसै गरी यो गैर आवश्यक नेपाली सङ्घलाई कसरी दीर्घकालीन रूपमा आफै सस्टेन गराउन सकिन्छ भनेर पनि हामीले केही एउटा पोलिसी प्रोसिजरहरू तयार गरेका छौँ, जसले हामी भित्रै भएको फन्डलाई पनि व्यवस्थापन गर्ने र अरू चाहिँ म्याचिङ फन्डहरू विभिन्न चाहिँ इन्टरनेसनल इन्स्टिट्युसनसँग कसरी हामी मिलेर यो संस्थालाई अझै जीवित बनाउन त्यस्ता खालका कार्यक्रम ल्याउने भन्ने विषयमा पनि हाम्रो छलफल भइरहेछ। हामी त्यही खालका कार्यक्रमहरू ल्याउँछौँ र अझै गैर आवश्यक नेपाली सङ्घलाई नेपाली समुदायभित्र पुर्याउन हामीले अझै कसरी सबैभन्दा बढी सदस्य बनाउन सक्छौँ, विभिन्न कलोनीमा जान सक्छौँ भन्ने विषयमा पनि अझै यसलाई बृहत रूपमा हामी नेसनल कोअर्डिनेसन काउन्सिल अझ रिजनल बेसमा जाने, रिजनल वाइज अझै तलसम्म पुगेर सबै नेपाली समुदायलाई यसलाई आबद्ध गराउने र त्यसको लेभलबाट पनि यस संस्थाबाट अझै देखिने र भोगिने गरी जुन हामीले अहिलेसम्म च्यारिटेबल काम छ त्यसलाई पनि अब एवारनेसको रूपमा हामीले गर्ने कामहरू विकासको रूपमा नभएर कि ती कामहरूले चाहिँ त्यो राज्यलाई एउटा म्यासेज दिने खालको काम गर्ने खालको हाम्रो एउटा अहिलेको कार्य समितिले एउटा कार्यक्रम बनाएको छ। अब फाइनेन्सियल्ली हामी चाहिँ जति हामीसँग अहिले बजेट छ, जुन हामी विभिन्न एकाउन्टहरूमा हाम्रा जुन एमाउन्टहरू छन् त्यसलाई पनि अझै अध्यक्षको चाहिँ अहिले इनिसिएसनमा हाम्रो टिमले अझै त्यसलाई पनि अझै धेरै ब्याङ्कहरूसँग समन्वय गरेर केही निश्चित समयलाई भए पनि अझ अरू ब्याङ्कहरूसँग समन्वय गरेर त्यसलाई बढी ब्याजमा राख्ने र ती प्रोजेक्टहरूलाई सञ्चालन गरेर त्यो फन्डले हामी सपोर्ट गर्ने त्यो खालका कार्यक्रमहरू छन्। यति भन्दै अरू मभन्दा अझै उपाध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यूले अझै यसलाई विस्तृत रूपमा लानुहुनेछ। हामीले यो 2 वर्षको जुन कार्यकालमा यसलाई ड्यु फ्री र चाहिँ हामीले अहिलेसम्म सञ्चालन गर्दै आएका जुन 3वटा मेगा प्रोजेक्ट र अरू केही मिनी प्रोजेक्टहरू छन् त्यसलाई कम्प्लिट गर्छौँ र यो एक वर्षभित्रै सबै प्रोजेक्टहरू कम्प्लिट भइसकेपछि अब अर्को वर्ष हामी नयाँ प्रोजेक्टको लागि सुरुवात गर्छौँ र गैर आवश्यक नेपाली सङ्घलाई अत्यन्तै आफैमा सबल बनाउन यी अगाडि मैले भनेका कार्यक्रमहरूलाई हामीले अत्यन्तै यसलाई खर्च मिनिमाइज गर्ने, सभा सम्मेलनहरूलाई कसरी चाहिँ अझै यो प्रविधिको प्रयोग गरेर फिजिकल मिटिङहरू कम गरेर कसरी यसलाई अझै हामी इफेक्टिभ बनाउन सकिन्छ त्यो विषयमा पनि छलफल भएको छ। यिनै कुराहरूको पेरिफेरीमा रहेर गैर आवश्यक नेपाली सङ्घको अभियानलाई अगाडि बढाउनेछौँ। यति भन्दै गैर आवश्यक नेपाली सङ्घको अभियानमा पत्रकारहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रह्यो। मलाई लाग्छ संसारको सबैभन्दा ठुलो डायस्पोरा हो कि यो 14 वर्षको चाहिँ यो समयमा संसारका 78 देशमा हामी पुग्यौँ र यसमा तपाईँहरूको हात छ। यसै गरी नै गैर आवश्यक नेपाली सङ्घमा तपाईँहरूको साथ सहयोग रहिरहोस्, तपाईँहरूसँग हामी सँगै छौँ भन्दै फेरि पनि यो अवसर यो समयको लागि यो गैर आवश्यक नेपाली सङ्घको तर्फबाट पत्रकार महासङ्घ युरोप शाखाको यो कार्यक्रमको लागि हार्दिक आभार व्यक्त गरेँ। अरू तपाईँहरूबाट आएका क्वेसन आर्थिक सम्बन्धी जुन मेरो विषयसँग जोडिने कुराहरू आयो भने म चाहिँ तपाईँहरूसँग प्रस्तुत हुने प्रतिबद्धता व्यक्त बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सोम सर। अब यसै गरी हाम्रो उपाध्यक्ष कुल आचार्य सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद नरेशजी। यो पत्रकार भेटघाट कार्यक्रमका आदरणीय अध्यक्ष नरेश कपाली मगरज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आदरणीय मित्र पवन वर्षज्यू, उपाध्यक्ष मित्र कुमार पन्तज्यू, सहकोषाध्यक्ष सोम सापकोटाज्यू, युरोपका रिजनल कोअर्डिनेटर शिवकुमार पौडवालज्यू, एनआरएन आइसिसीका सदस्य रामचन्द्र सिन्कोडाज्यू, त्यस्तै हाम्रो अनरेबल काउन्सिलका सदस्य शिव भन्छौँ हामी गोविन्द सुवेदीज्यू, त्यस्तै एनआरएन बेल्जियमका अध्यक्ष लोकदाहालज्यू, एनआरएन होल्यान्डका पूर्व आइसिसी सदस्य तथा टास्क फोर्सका चेयर हाम्रो फणेन्द्र पन्तज्यू, त्यस्तै हाम्रो यहाँ दुलाल भाइ हुनुहुन्छ, स्कटल्यान्डदेखि हुनुहुन्छ, र तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो के अरे दुध दाई बसिराख्नु भएको छ र सबैलाई सर्वप्रथम त धन्यवाद ज्ञापन गर्दै आज अलिकति समयले हामीलाई पेलिरहेको छ। हामीले तपाईँहरूसँग अनुरोध गरेका पनि छौँ, एकैचोटि दुईवटा कार्यक्रम परेछ मिलाइदिनुहोस् भनेर मैले फिजिकल रूपमा भेटेर पनि तपाईँहरूलाई अनुरोध पनि गरेँ। आज पनि अलिक छिटो समय गरिदिनुहोस् भनेर पनि भनेको छु। उता समुदी युके गोर्खा समाजले पनि हाम्रो अध्यक्षज्यूलाई लगायत अरू पदाधिकारीहरूलाई पनि निम्ता गरेर फेरि त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम भएको हुनाले म सुरुमा नै यहाँहरूले अलिक छोटो गरिदिनु भयो भने हामीले गाली खाने थिएनौँ। गोर्खाली गाली अलिक कडै हुँदो रहेछ। हिजो के अरे हाम्रो के भन्छ अरे र गभर्नरको अगाडि पनि वीरेन भाइको र मेरो नाम लिएर तपाईँहरूको पनि हात छ भन्नुभएको थियो, त्यस्तो हाम्रो केही पनि हात छैन। म यहाँ क्लियर पनि गर्न चाहेँ, हामीले जति सकिन्छ समन्वय गर्ने प्रयास चाहिँ गरिरहेका छौँ कि कसरी सबैका मुहान राखौँ र सबैको प्यारो बनाऊँ भन्ने, तर त सबैको प्यारो हुन त कसैको नप्यारो हुने हो कि भन्ने डर पनि त्यत्तिकै छ। त्यसले गर्दा छोटो गरिदिनु भयो भने विशेष आभार व्यक्त गर्न चाहन्छु म। अब यो पत्रकारको वास्तवमा भन्ने हो भने मलाई खुसी लाग्छ बेलायतमा रहेका पत्रकार साथीहरूले भलै कहिलेकाहीँ कसैले कुनै इस्युमा यता र उता गर्न खोजे पनि हाम्रो यो डायस्पोरामा रहेका मेजोरिटी पत्रकारहरूको सङ्ख्या हो भनेर म जहिले पनि गौरवका साथ भन्ने गर्छु। यहाँ धेरै लामो समयदेखि स्थापित भएको बिबिसी नेपाली सेवामा काम गरेका अग्रजहरू पनि हुनुहुन्छ। त्यस्तै तपाईँहरू लामो समय नेपालमा नेसनल पत्रिकाहरूदेखि लिएर धेरै अनुभव लिएर आएको पत्रकारहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ र अहिले धेरै मिडियाहरू अनलाइनहरूदेखि लिएर सबैले एउटा पोजिटिभ रूपमा समाजलाई सूचित गर्नको लागि तपाईँहरूले खेलेको भूमिकाप्रति हामी एकदमै खुसी छौँ। र वास्तवमा भन्ने हो भने गैर आवासीय नेपाली सङ्घमा म अध्यक्ष हुँदै गर्दा सौभाग्य पनि जुरेको थियो। पहिलोचोटि नवीनजी, मैले सम्बोधन गर्न पनि भुलेको छु, नवीनजी निवर्तमान के अरे भूपू अध्यक्ष नवीनजीको अध्यक्षतामा पहिलोचोटि पत्रकार महासङ्घ बेलायत गठन भएको थियो र सौभाग्य पनि पाएको थिएँ। यहीँ नजिकै रेस्टुरेन्टमा उहाँहरूलाई सम्मान र स्वागत गर्ने पनि मौका पाएका थियौँ हामी एनआरएन युकेले त्यति बेला। र वास्तवमा हामी एक अर्काको पूरकको रूपमा एकअर्काले सहयोग गर्दै अगाडि बढेको गैर आवासीय नेपाली सङ्घ र पत्रकार महासङ्घ स्पेसल्ली बेलायत शाखाले एकदम सहकार्य गरेर अगाडि बढेको हामीसँग प्रशस्तै उदाहरणहरू छन्। अघि नै नरेशजीले भनिसक्नुभयो, पत्रकार महासङ्घको नै कोलाबोरेसनमा हामीले एउटा पत्रकार अक्षय कोषको स्थापना पनि गऱ्यौँ। त्यसमा अहम भूमिका खेलेर रामशरणजीले आफैले कोअर्डिनेट गरेर त्यति बेला उहाँ आफै कोअर्डिनेटर हुनुहुन्थ्यो। एकदम राम्रो सफल प्रोग्राम पनि भन्न चाहन्छु म, किनभने हामीले 5 लाखको अक्षय कोष राख्ने भनेर त्यो कार्यक्रमको तर्जुमा गरेका थियौँ। भाग्यवश हामीले 16 लाख रुपियाँ पैसा जम्मा गरेर त्यो 16 लाख पनि तत्कालै हामीले उति बेलै नेपालमा पठाउन सफल भयौँ। त्यसले गर्दा तर यसलाई जुन तरिकाले व्यवस्थित गर्नुपर्ने थियो, जुन तरिकाले एउटा एनआरएन आइसिसीको एउटा प्रोजेक्ट बनाउने हामीले सपना पनि अलिअलि बुनेका थियौँ, जुन तरिकाले हामीले एउटा विधेयक पास गरेर पनि माथि पठाएका थियौँ, त्यो हुन सकिरहेको छैन। कहिलेकाहीँ तपाईँहरूलाई पनि हामीले आफूलाई लागेका कुराहरू भन्न पनि मन लाग्छ। रामशरणजी, हामीहरू बसेर यति मिहिनेत गरेर, मेरो घरमा मलाई अहिले पनि ताजा याद छ, हामी 2 घन्टासम्म ननस्टप सबैलाई फोन गरेर तपाईँहरूले सहयोग गर्दै थियौँ। त्यति बेला पैसा सङ्कलन पनि गऱ्यौँ, सबै खर्च घटायौँ, 16 लाख रुपियाँ पैसा पनि पठायौँ। नेपालमा अब यो एनआरएनमा पनि एनआरएनको युकेको अध्यक्षपछि बिस्तारै पद पनि बढ्दै गएको छ। अब एक दुईजनाले ठ्याक्क कोअर्डिनेट गर्नुहुन्छ, कहिल्यै सोध्न पनि सोधिँदैन। अनि पत्रकारहरूले अथवा कसैले त्यो पुरस्कार बाँड्ने बेलामा कमसेकम त्यो उसलाई नभुलिदिए हुन्थ्यो भन्ने मना हुन्छ। आज मैले दुखेसो राखिहालेँ तपाईँहरूलाई, त्यहीँ अगाडि उभिएर बसिरहेको हुन्छ। कहिलेकाहीँ उहाँहरूले उठाइदिएको अथवा उहाँहरूले गरेको पनि भन्न हिचकिचाउने अवस्था पनि नभएको होइन साथीहरू, यसलाई अन्यथा नलिनु होला। किनभने यो परेको बेला अलिकति तपाईँहरूलाई पनि सूचित गर्न सक्यो भने भोलिका दिनहरूमा सबैले गरेको कार्य मैले मात्रै अथवा रामशरणजीले मात्रै गरेको भन्दा पनि कसैले पनि राम्रो कार्य गर्छ भने प्रोत्साहन गर्नुपर्छ। तपाईँहरूले गत वर्ष मात्रै एउटा के अरे अक्षय कोष जम्मा गर्न सफल हुनुभएको छ। यो पत्रकारको एउटा स्टेप बाई स्टेप तपाईँहरूको कार्य समितिमा नवीनजी, त्यसपछि चिरनजी, त्यसपछि हाम्रो नरेशजीको पालामा आउँदै गर्दा तपाईँहरू एकदम स्ट्रङ पनि हुँदै जानुभएको छ। यद्यपि हो अब बेलायतमा चल्ने पत्र पत्रिकाहरू अनलाइनहरूमा त्यस्तो व्यावसायिक रूपमा अगाडि जान सकेको अवस्था चाहिँ छैन। त्यो मेरो विचारमा यो हामी पहिलो जेनेरेसनका नेपाली पनि हौँ, हामी सबै एउटा एउटा स्ट्रगलको फेसमा छौँ। तर पनि भोलि यस्तो दिन आउला, यो पत्रकार जति हाम्रा मिडियाहरू छन् ती पनि सस्टेन हुने बेला आउला र डायस्पोरा पनि अझ स्ट्रङ हुँदै जाला भन्ने पनि म आशा गर्न चाहन्छु। र अब एनआरएनको बारेमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि केही राख्नुहोला। हो, अलि ठुलो सञ्जाल छ, ठुलो सञ्जालमा सबैका विचार एउटै नहुन सक्छन्। धेरै विचारहरूलाई समेटेर गैर आवासीय नेपाली सङ्घ यत्रो 78वटा कन्ट्रीको यो सञ्जाललाई हामीले ड्राइभ गर्नुपर्ने जिम्मा तपाईँहरूले दिनुभएको छ। त्यो जिम्मेवारीलाई हामीले आफ्नो कर्तव्य ठानेका छौँ र त्यसलाई कहिल्यै पनि हामी सकभर जानेर भुल गर्ने छैनौँ। तपाईँहरूलाई लाग्न सक्छ कतिपय कुराहरू सामान्य कुराहरू आउँछन्, ती कुरा आउँदा पनि हामीले आयो भने पनि हामी आफै छलफल गरेर यो भएन साथी, यो भयो भन्ने तरिकाले पनि हामी अगाडि बढ्ने एउटा हाम्रो अहिलेको टिम छ। भनिहाल्यौँ, हामी धेरै कुराहरूमा एकदम कुनै हिचकिचाहट बिना नै यसो गरौँ, यसरी अगाडि जाउँ भनेर भन्न सक्ने एउटा टिम पनि छौँ र हामीले फेस टु फेस मिटिङ गरेर पनि यस्ता कुराहरूको छलफल पनि गरेका छौँ। त्यसले गर्दा आशा गरौँ तपाईँहरूको सहयोग सपोर्ट रहि नै रहोस्। गैर आवासीय नेपाली सङ्घले नेपालका नेपालीले चाहेको अनुसार, 3 करोड नेपालीले चाहेको अनुसार र बाहिर बस्ने डायस्पोरामा 50 लाख नेपालीले चाहेको अनुसारको हामीले प्रयास गर्नेछौँ र तपाईँहरूले सुसूचित गरिदिनु होला र सहयोग पनि गरिदिनु होला। सानातिना कमी कमजोरीहरू कहीँबाट भए पनि त्यसलाई हामी सुधार्दै लिएर जानेछौँ र गैर आवासीय नेपाली सङ्घ तपाईँहरूले चाहे जसरी काम गरेर हामी प्रयास गर्नेछौँ। यति भनेर फेरि पनि पत्रकार महासङ्घ बेलायत शाखाले गर्ने सबै कार्यहरूमा सधैँभरि संलग्नता पनि रहिरहेको छ र फेरि पनि रहनेछ। र हामी जसरी एउटा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसरी नै अगाडि बढ्ने सौभाग्य सधैँ नछुटोस् भन्दै फेरि पनि तपाईँहरूले यो कार्यक्रमको आयोजना गरेर हाम्रा केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सहकोषाध्यक्षदेखि विभिन्न देशका साथीहरूलाई स्वागत गर्ने जमर्को गर्नुभयो। म विशेष विशेष आभार व्यक्त गर्दै फेरि सबै बाहिरबाट आउनुभएको साथीहरूलाई स्वागत पनि गर्दै मेरो आफ्नो भनाइ यहीँ गर्छु।
धन्यवाद कुल सर। अब यो पत्रकारको पुरस्कारको कुरा गर्नु हो, यसपालिको म आफै गएको थिएँ नेपालमा, यसको अनुभव चाहिँ राम्रो छैन। मतलब म आफैले हाम्रो पत्रकार साथीहरूसँग कतिपय फिल्टर गरेर मैले सेयर गरेँ। मतलब यो जसरी स्थापना भयो, त्यसपछि युकेमा पनि दुई तिनवटा नेतृत्व चेन्ज भयो, पत्रकार महासङ्घमा पनि चेन्ज भयो, तर यो जसरी एउटा चाहिँ नेतृत्व चेन्ज हुँदाखेरि यो कुराहरू चेन्ज हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन। त्यसले गर्दाखेरि मैले अहिले एनआरएन युकेलाई पनि भनेको छु, अझै यो पत्रकारिता पुरस्कारलाई वितरण प्रणालीलाई व्यवस्थित बनाऊ भनेर आग्रह गरेको छु। अब आदरणीय अब कुलाचार्य हुनुहुन्छ, त्यसै गरी हाम्रो कुमार सर हुनुहुन्छ, अध्यक्षजी पनि हुनुहुन्छ, उहाँहरू सबैमा मेरो अनुरोध छ कि हामी पत्रकार महासङ्घ युके र एनआरएनए युके यो कुरालाई रिभ्यू गरेर अझै सहज पारदर्शी एउटा वितरण प्रणाली हामी बनाउन दत्तचित्त छौँ। मैले एनआरएन युकेसँग पनि यो कुरा राखेको छु र उहाँहरूले अस्तिको मिटिङमा निर्णय पनि गर्नुभएको छ यसलाई फेरि रिभ्यू गर्ने भनेर। प्लिज आइसिसीले पनि यो कुरालाई कन्सिडर गरिदिनु भयो भने एकदमै हामीलाई पनि सजिलो हुन्थ्यो। यसपालिको पुरस्कार वितरण अ काइन्ड अफ तपाईँको छापामार शैलीमा गर्नु पर्यो। अब हातमा पैसा बोकेछ, फ्रेम पनि छ, यो पुरस्कार वितरण हुने हो कि होइन, लास्ट मिनटमा एक मिनटमा गएर यो रोकिने हो कि जस्तो हिसाबले मैले आफूले त्यो अनुसार फिल गरेँ। यस्तो नहोस् आगामी दिनमा, किनभने यो सबैले एनआरएनले, पत्रकार महासङ्घले सबैले अपनत्व ग्रहण गर्न सकौँ। मैले पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षलाई समेत बोलाउन सकिनँ, किनभने त्यो पुरस्कार वितरण हुने हो कि होइन, त्यहाँको माहौल यति तरल थियो कि कुनै लास्ट स्टेजमा मैले उहाँलाई बोलाएँ, तर त्यो अवरुद्ध भयो भने त मेरो त त्यहाँ त म त एउटा के अरे शर्मिन्दाको एउटा पात्र हुने भएँ। त्यस्तो अवस्थामा मैले एउटा चाहिँ सेयर मात्रै गर्न खोजेको, काम गर्दै जाँदा यस्तो धेरै छन्, यो मात्रै होइन। अब एनआरएनले चाहिँ ठुलो प्रोजेक्ट पनि हाँकिरहेको छ, तर यतातिर पनि अलिकति सहयोग पुगोस् भनेर मैले ध्यान आकर्षण गर्न चाहेँ। अब यसपछि म आदरणीय कुमार पन्तज्यू, एनआरएन उपाध्यक्ष, उहाँलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
धन्यवाद। पत्रकार महासङ्घ युकेका सभापति नरेशजी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पवन भट्टज्यू, उपाध्यक्ष कुलजी, सहकोषाध्यक्ष सोमजी, हाम्रो युरोप संयोजक शिव परिवारजी, आइसिसी सदस्य रामशरणजी, अनि हाम्रो चाहिँ अनरेरी काउन्सिलमा हुनुहुन्छ सुमित राई, अध्यक्ष हुनुहुन्छ बेल्जियमबाट आलोकजी, हजुर ए ल, अनि त्यसपछि फणिन्द्रजी, सबै सम्पूर्ण पत्रकार साथीहरू, गोविन्द दाई नाम मैले छुट्याएँ, गोविन्द,
अलिक टाठो बोल्नु पर्ने भयो भाइ, सुनिएन भने।
होइन,
सबै पत्रकार साथीहरू, यो विशेष गरी गैर आवासीय नेपाली सङ्घको अभियानलाई आजको दिनसम्म यहाँसम्म ल्याउनको लागि पत्रकार साथीहरूको धेरै ठुलो भूमिका छ। जब यो हाम्रो संस्था 2003 सालमा गठन भयो, 2003 सालमा गठन हुने बित्तिकै यति धेरै भाइब्रेसन यसले ल्यायो कि अब त नेपाल साँच्चै अर्को हुन्छ कि नेपाल एकदमै छिटै विकासको मार्गमा अगाडि बढ्ने भयो, गैर आवासीय नेपालीहरूले थुप्रो लगानी ल्याउने हुनुभयो नेपालमा भनेर एउटा समाचार सम्प्रेषण गर्ने काम भयो। त्यो चाहिँ कसले त भन्दा पत्रकार साथीहरूले। र जहिले पनि हाम्रो अभियानलाई, गैर आवासीय नेपाली सङ्घको अभियानलाई एकदमै साथ दिँदै आउनुपर्छ र यसलाई पोजिटिभ वेमा लिएर जानुपर्छ। गैर आवासीय नेपाली सङ्घमा यहाँ हरेक सङ्घ संस्थामा काम गर्दै जाँदाखेरि हाम्रा पनि केही कमी कमजोरीहरू हुन्छन्। विगतका म पनि धेरै वर्षदेखि नेतृत्वमा छु, विगतको नेतृत्वमा पनि काहीँ केही कतै कमी कमजोरीहरू भएका होलान्। ती कमी कमजोरीहरूलाई एकदम सामान्य कमी कमजोरी हुन् र मुख्य गरी गैर आवासीय नेपाली सङ्घले जुन मोटो लिएको छ, नेपालको समृद्धिको पक्षमा काम गर्ने, नेपालको हितको पक्षमा काम गर्ने, नेपालको विकासको पक्षमा काम गर्ने भनेर जुन गैर आवासीय नेपाली सङ्घले आफ्नो मुख्य उद्देश्य लिएर हिँडेको थियो, त्यो उद्देश्यलाई तपाईँहरूले जहिले पनि साथ दिनुभयो। त्यसको निम्ति म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र युकेमा एकदम प्रबुद्ध र धेरै पत्रकार साथीहरू बसेको ठाउँ र नेपालको मेन लाइनको चाहिँ स्ट्रिममा रहेर चाहिँ काम गरिसकेका पत्रकार साथीहरू यहाँ धेरै हुनुहुन्छ र मलाई लाग्छ कि पत्रकारिताको मर्म राम्रोसँग बुझेको साथीहरू पत्रकारहरूको जमात भएको ठाउँ चाहिँ यो युके हो र भविष्यमा पनि तपाईँहरूबाट यस्तै अपेक्षा हामीले गरेका छौँ। गैर आवासीय नेपाली सङ्घको अभियानलाई तपाईँहरूले भविष्यमा पनि यस्तै साथ सहयोग गरिरहनुहुनेछ भन्ने हामीले अपेक्षा राख्दछौँ र तपाईँहरूसँगको सहकार्य नै हाम्रो सफलता हो भन्ने कुरा हामीले राम्रोसँग मनन गरेका छौँ। तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने मात्रै हामी सफल हुन्छौँ र हामीले धेरै कामहरू गरेका छौँ। अस्ति मात्रै पनि, हिजो मात्रै पनि 10 अरबको घोषणा गऱ्यौँ हामीले, 10 अर्ब लगानी नेपालमा लाने भनेर। यति धेरै तपाईँहरूले चाहिँ भाइहरूलाई चाहिँ नै संसारभरि पुर्याइदिनु भएको छ, सबै तपाईँहरूको कमाल हो। हामी काम गर्छौँ, काम गरेर के गऱ्यौँ भन्ने कुरा देखाइदिने चाहिँ तपाईँहरूको काम हो।
जुन तपाईँहरूले गरिराख्नु भएको छ त्यसको निम्ति म संस्थाको तर्फबाट तपाईँहरूसम्म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। भर्खरै अब हामीले करिब 3 महिना मात्रै पुरा भएको छ हाम्रो यो हामीले विश्व सम्मेलन सकेर चाहिँ नयाँ कार्य समिति गठन भएको र केही महत्त्वपूर्ण कार्यभारहरू हामीले नयाँ कार्य समिति लिएर आएका छौँ। अब हामीले एकदमै मेगा प्रोजेक्टहरू चाहिँ गैर आवासीय नेपाली सङ्घले करोडौँको लागतमा हजारौँ नेपाली साथीहरूले विदेशमा बस्ने नेपाली साथीहरूले उठाएर पठाएको पैसालाई सदुपयोग गर्दै एउटा लाप्रागमा जुन एउटा नमुना बस्ती भनेर हामीले निर्माण गरिराखेका छौँ। त्यो बडो कठिन ठाउँमा छ त्यो बस्ती जुन हामीले निर्माण गरिराखेका छौँ। मैले हिजो पनि भनेको थिएँ, गोर्खा जिल्लाको सदरमुकामबाट कच्ची बाटोमा जाँदाखेरि गाडीमा चाहिँ 6 घन्टा लाग्छ त्यो ठाउँमा जानलाई र हिउँदमा चाहिँ हिउँ अनि बर्खामा पानी भएर एकदम थोरै महिना मात्रै काम गर्न सकिन्छ। त्यस्तो ठाउँमा पनि गैर आवासीय नेपाली सङ्घले हामी च्यालेन्जेसहरू मोल्नको निम्ति तयार छौँ र हाम्रो देशको भौगोलिक अवस्था हामीलाई थाहा छ, हामी काम गर्न सक्छौँ र हामीले काम गरेर नदेखाउने भने कसले नेपालमा काम गरेर देखाउँछ भन्ने चाहिँ भावनालाई लिएर चाहिँ हामीले त्यहाँ हाम्रो त्यो हिम्मत गऱ्यौँ र आज त्यो भलै हामीले तोकेको समयभन्दा अलिकति पछाडि आइपुगेका छौँ हामी, तर पनि अबको 8-9 महिनाभित्रमा हामीले तोकेको जुन 572वटा घरहरू चाहिँ हामी बनाएर त्यहाँको लोकलहरूलाई हामीले हस्तान्तरण गर्छौँ भनेर भनेका थियौँ र त्यो 572वटा घरहरू आज निर्माणाधीन अवस्थामा छन् र अबको 8-9 महिनाभित्रमा त्यो घरहरू हस्तान्तरण गर्न सक्ने हैसियतमा हामी पुग्छौँ भनेर त्यसरी कामलाई अगाडि बढाइराखेका छौँ हामीले। त्यसपछि अर्को एउटा ठुलो गैर आवासीय नेपालीहरूको गौरवको अहिलेसम्म हामी चाहिँ यत्रो धेरै साथीहरूको यत्रो ठुलो सञ्जाल छ, 72वटा 74 75वटा देशमा हाम्रो चाहिँ सञ्जाल पुगिसकेको छ र अहिलेसम्म पनि हाम्रो आफ्नै बसेर चाहिँ काम गर्ने सचिवालय थिएन, हाम्रो अफिस थिएन र धेरै साथीहरूले वर्षौँदेखि हामीले मनन गरेका थियौँ कि गैर आवासीय नेपालीको आफ्नै बिल्डिङ हुनुपर्छ, आफ्नै कार्यालय हुनुपर्छ, त्यो पनि आफ्नै प्रपर्टी सहितको कार्यालय हुनुपर्छ भनेर जुन हामीले चाहिँ एउटा चाहिँ मेहनत गरेका थियौँ र त्यो आज हाम्रो कार्यालय त्यो पनि करोडौँको लागतमा निर्माणाधीन एउटा हाम्रो कार्यालय काठमाडौँको चाहिँ बालुवाटारमा करिब करिब पुरा हुने अवस्थामा छ र त्यो बिल्डिङ अबको 3 महिना 4 महिनामा हाम्रो बिल्डिङ पुरा भइसक्नेछ र हामी हाम्रो बिल्डिङ अफिसलाई चाहिँ त्यो हाम्रो कार्यालयलाई अबको 3-4 महिनामा हामी सारेर आफ्नै गैर आवासीय नेपाली साथीहरूको मेहनत र पसिनाबाट चाहिँ कमाएको पैसाबाट बनेको बिल्डिङ अबको 3-4 महिनामा पुरा हुने र त्यतातिर सर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ र कामले त्यसरी नै अगाडि बढिरहेका छ। र हामीले च्यारिटीको क्षेत्रमा गैर आवासीय नेपाली साथीहरू सधैँभरि च्यारिटी भन्ने बित्तिकै हुरुक्के हुन्छन् र काठमाडौँमा पनि देखिने गरी केही च्यारिटीको काम गर्नु पर्यो भनेर हामीलाई चाहिँ तपाईँ धेरै साथीहरूलाई थाहा छ कि एउटा बागमती सफाई अभियान भन्ने नेपाल सरकारको एउटा प्रोजेक्ट थियो र त्यो बागमती सफाई अभियानको गैर आवासीय नेपाली सङ्घ चाहिँ सुरुदेखि नै पार्टनर थियो र बाहिर बागमती सफाई अभियानले चाहिँ हामीलाई के भन्यो भने सरकारले हामीलाई ल तपाईँहरूले देखिने गरी काठमाडौँमा केही काम गरिदिनु पऱ्यो भनेर हामीलाई प्रस्ताव राखिसकेपछि हामीले ल चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो शङ्खमूल काठमाडौँको जुन शङ्खमूल ललितपुरको शङ्खमूल भन्ने ठाउँमा 32 रोपनी जग्गा दिएर यहाँ चाहिँ तपाईँले एउटा नमुना गार्डन बनाइदिनुहोस् भनेर हामीलाई सरकारले भन्यो र त्यो नमुना गार्डनमा हामी करिब 2 करोड रुपियाँको लागतमा त्यो गार्डन आज निर्माणाधीन अवस्थामा छ र त्यो गार्डन पनि 2-3 महिनाभित्रमा अब सकेर हामीले चाहिँ त्यहाँको स्थानीयहरूलाई हस्तान्तरण गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ र करिब करिब सम्पन्न हुन लागिरहेको छ। यसरी पुरानो कार्यकालबाट हामीले योभन्दा अगाडिको कार्यकालमा सुरु भएका प्रोजेक्टहरू अहिले धमाधम सकिने दिशामा अगाडि बढिराखेको छ र अब ती पुरानो कामहरूलाई सक्दै केही नयाँ कार्ययोजनाहरू हामीले अगाडि लिएर जानुपर्छ भनेर चाहिँ हामीले अब के गर्ने त भन्दाखेरि जहिले पनि गैर आवासीय नेपाली सङ्घको धेरै उद्देश्यहरूमध्येको मुख्य उद्देश्य भनेको हामी नेपाल नै समृद्ध भएको देख्न चाहन्छौँ, नेपाल नै धनी भएको देख्न चाहन्छौँ। नेपालमा रहेको एउटा चाहिँ कालीलाग्दो जुन एउटा बेरोजगारीको समस्या छ, बेरोजगारीको युवा बेरोजगारीको समस्या छ, त्यो बेरोजगारीलाई घटाउन चाहन्छौँ र नेपालमा लगानी लगेर रोजगारीको अवसरहरू सिर्जना गर्न चाहन्छौँ भन्ने गैर आवासीय नेपालीहरूको जुन एउटा सुरुको दिनदेखिको उद्देश्य हो, त्यो उद्देश्यलाई थप चाहिँ मलजल प्राप्त गर्नको निम्ति हामीले चाहिँ हिजो मात्रै अध्यक्षज्यूले घोषणा गर्नुभयो कि अब 10 अर्ब रुपियाँको एउटा लागतमा काठमाडौँ चाहिँ नेपालमा हामीले चाहिँ एउटा प्रोजेक्ट लिएर जाने, त्यो पूर्वाधार विकासको निम्ति चाहिँ प्रोजेक्ट लिएर जाने र साथीहरूको बिचमा संयुक्त लगानी हामीले जुन पहिला पनि अभ्यास गरिसकेका थियौँ, संयुक्त लगानी मार्फत यो कार्यक्रमलाई लिएर जानलाई हामी संसारभरिका साथीहरूको बिचमा फेरि आउनेछौँ र त्यसमा पनि तपाईँ पत्रकार साथीहरूको चाहिँ सहयोग हामीलाई चाहिएको छ र त्यसमा म तपाईँहरूलाई फेरि पुनः चाहिँ यो जुन जसरी हिजो तपाईँहरूले समाचारलाई सम्प्रेषण गरिदिनु भयो त्यो अन्तिमसम्म हाम्रो लक्ष्य प्राप्त नहुन्जेलसम्म चाहिँ हामीलाई सहयोग गरिदिनु हुनको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अध्यक्षज्यूको प्रस्तावमा हामी चाहिँ एउटा महत्त्वाकांक्षी अर्को एउटा कार्यक्रम ल्याएको छौँ कि यो उज्यालो नेपाल भनेर नेपालमा सधैँभरि जहिले तपाईँ हामीले सधैँ जन्मदेखि सुन्दै आएको लोड सेडिङ भन्ने कुरा, त्यो लोड सेडिङलाई हटाउनको निम्ति गैर आवासीय नेपाली सङ्घले के गर्न सक्छ भनेर अध्यक्षजीले एउटा चाहिँ प्रस्ताव ल्याउनु भयो र त्यो हाम्रो अहिले चाहिँ हामी त्यसको पनि प्रोसेसमा छौँ। अध्यक्षजीले विशेष त्यसलाई चाहिँ डिटेलमा अहिले बताउनु होला।
र सँगैसँगै अब अरू धेरै कुराहरू म अध्यक्षजीलाई नै छोड्न चाहन्छु र जम्मा दुई तिनवटा महत्त्वपूर्ण कुरा मात्रै म सङ्केतमा एकदम छोटोमा राख्न चाहन्छु। अब एउटा चाहिँ जस्तै गैर आवासीय नेपाली सङ्घ यो अभियान सुरु भएको आज करिब करिब 14-15 वर्ष पुरा भइसकेको छ र अब यो स्टेजसम्म आइपुग्दाखेरि हामीले हाम्रो संस्थागत संरचना, हाम्रो डेलिगेट्सहरू, तपाईँ हामी सबैलाई थाहा छ, धेरै साथीहरू देख्नु भएको छ काठमाडौँमा गएर जाँदाखेरि हाम्रो त्यो भोट दिने लाइनमा पनि हाम्रो सुरुको दिनदेखिको यसलाई हामीले कमजोरी भने पनि हुन्छ। हाम्रो भोट दिनलाई काठमाडौँमा गएर लाइनमा बस्ने साथीहरूलाई सोध्नुभयो चाहिँ कसैलाई चाहिँ तपाईँहरू कहाँबाट, कुन देशबाट अथवा चाहिँ संस्थाको, हाम्रो संस्थाको नाम के हो भनेर सोध्नुभयो भने एनआरएन भन्न नजानेको साथीहरू चाहिँ त्यहाँ करिब 25-30% भन्दा बढी हुन्छ। त्यस्तो साथीहरू, त्यस्तो डेलिगेट्सहरू पनि हामीले चाहिँ काठमाडौँमा लिएर गएर चाहिँ भोट हाल्न पर्ने चाहिँ बाध्यतामा हामी थियौँ। अब त्यो सबै केले भन्दा सिस्टमले थियो, विधानमै त्यस्तै चाहिँ त्यस्ता कुराहरू थिए र अब त्यसलाई चाहिँ कसरी करेक्सन गरेर लिएर जाने र संस्थालाई बढी चाहिँ एउटा चाहिँ जिम्मेवार संस्था बनाउनको निम्ति यसमा एउटा व्यापक त्यसको संरचनागत परिवर्तनको आवश्यकता हामीले देखेका छौँ। र अब काठमाडौँमा हामीले यो आगामी अक्टोबरमा चाहिँ एउटा विधान सम्मेलन भनेर चाहिँ हामीले विधान सम्मेलन चाहिँ गर्न गइराखेका छौँ र विधान सम्मेलनले धेरै कुराहरूलाई परिमार्जन गर्नेछन्। त्यसपछि धेरै कुरा म अब अर्को सँगै एउटा अर्को छुटेको कुरा काठमाडौँमा चाहिँ हामीले त्यो सँगैसँगै विधान सम्मेलनसँगै यो गैर आवासीय नेपालीहरूको लगानी भन्ने बित्तिकै हामी जहिले पनि धनको लगानीको मात्रै कुरा गर्छौँ। यसमा हामीले सिकेको जुन सिप छ, जुन ज्ञान छ, त्यसको लगानी धनभन्दा पनि ठुलो र इम्पोर्टेन्ट हुनसक्छ हाम्रो लागि भनेर हामीले काठमाडौँमा एउटा विशाल एउटा विज्ञ सम्मेलन गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान र सिपलाई नेपालमा लिएर जानको लागि एउटा विशाल विज्ञ सम्मेलन गर्न गइराखेका छौँ। त्यसको निम्ति पनि तपाईँहरूको समक्ष सहयोगको याचना गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद कुमार सर। मेरो विचारमा दुईवटा उपाध्यक्ष अनि सहकोषाध्यक्षले बोलेपछि अध्यक्षज्यूलाई पनि सजिलो भयो होला। अब अध्यक्षज्यूले बोल्नुभन्दा अगाडि म संक्षिप्तमा हाम्रो पत्रकार साथीहरूको परिचय दिन आउन चाहन्छु। हाम्रो सबैभन्दा पहिले नवीन पोखरेलज्यू, उहाँ चाहिँ यो पत्रकार महासङ्घको सल्लाहकार हुनुहुन्छ र संस्थापक अध्यक्ष पनि अहिले कान्तिपुरका लागि काम गर्नुहुन्छ। श्याम लुइटेलज्यू हाम्रो शाखाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अनि महासचिव लीलामान शेरपुन्जाज्यू, उहाँ एभरेस्ट टाइम्सको सम्पादक हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्ष पूर्ण गुरुङज्यू एभरेस्ट टाइम्सको सम्पादक हुनुहुन्छ। त्यसै गरी शिव भण्डारीज्यू हाम्रो कोषाध्यक्ष हुनुहुन्छ र लन्डन नेपाल न्युज उहाँले सचिव हुनुहुन्छ र लन्डन नेपाल न्युज चलाउनुहुन्छ।
सचिव।
त्यसै गरी दुधबहादुर पुन पछाडि हुनुहुन्छ, उहाँ चाहिँ एभरेस्ट टाइम्स साप्ताहिकको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। त्यसै गरी त्यहाँ विमला सेने दिदी हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा च्यानलको सँग आबद्ध हुनुहुन्छ। त्यसै गरी सिद्धार्थ विक्रम छेत्री, उहाँ नेपाली पत्रसँग आबद्ध हुनुहुन्छ। त्यसै गरी खुसी लिम्बू, उहाँ चाहिँ एनआरएनको पहिला प्रवक्ता पनि हुनुहुन्छ, उहाँ चाहिँ आदिवासी जनजाति पत्रकार महासङ्घ युकेको महासचिव हुनुहुन्छ। त्यसै गरी पत्रकार जगन कार्कीज्यू हुनुहुन्छ हामीसित। हजुर, र अब यसपछि म हाम्रो एनआरएन आइसिसीका अध्यक्ष भवन भट्टज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। त्यसपछि हामी प्रश्नोत्तर लिन्छौँ। प्रश्नोत्तर चाहिँ एकजनाबाट एउटा मात्रै प्रश्न हामी लिन्छौँ र त्यो अनुसारले साथीहरूले तयारी गरिदिनु होला। धन्यवाद।
नमस्कार, धन्यवाद अध्यक्ष लगायत पत्रकार साथीहरू, नरेश खपाङ्गीज्यू। पहिलो कुरो लन्डनमा यो एउटा हाम्रो ऐतिहासिक कार्यक्रम लन्डनबाट नै एनआरएनको मुभमेन्ट पनि सुरु भयो। त्यसै ठाउँमा चाहिँ हामीले एउटा ऐतिहासिक घोषणा गर्न पायौँ। वास्तवमा यो एउटा हाम्रो लागि अत्यन्तै ठुलो एउटा चुनौती पनि छ। यो एउटा एनआरएनको आफ्नै एउटा यसलाई एउटा महत्त्व पनि राख्ने भन्दै एउटा कार्यक्रम चाहिँ सुरु गऱ्यौँ। त्यो भनेको अघि उपाध्यक्षज्यूहरूबाट पनि चाहिँ सबै कुरा आइसकेको छ। यहाँ सजिलो भयो भन्नुभएको छ, मैले भन्नुभन्दा सबै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। सरकार भयो नयाँ कुरा के भन्ने भनेर चाहिँ 10 अर्बको चाहिँ हामीले एउटा फन्डको चाहिँ घोषणा गरेका छौँ। हामीले चाहिँ हाम्रो यो आफ्नो एजेन्डामा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल भनेर एउटा सामूहिक लगानी कोष भनेर चाहिँ हाम्रो एउटा राखेका थियौँ। हामीले त्यसलाई अगाडि बढाउनको लागि यसबाट सुरु गऱ्यौँ। सर्वप्रथम हामी कार्य समितिमा आउने बित्तिकै हामीले त्यसको कार्यशैली, हामी हुन त यो एउटा कस्तो छ भने सेटेलाइट अर्गनाइजेसन छ, हामी विभिन्न देशमा बस्छौँ र त्यसको सचिवालय नेपालमा छ। त्यसलाई कसरी चलाउने, कस्तो हिसाबले चलाउँदाखेरि यो अत्यन्तै राम्रो रूपमा अगाडि बढ्छ भनेर यसपल्टको अभियानलाई हामीले चाहिँ एनआरएनए भर्जन 2 अध्याय 2 पनि भनेका छौँ। किनभने हाम्रो आफ्नो परिचय एनआरएन भनेको के हो, एनआरएनले गर्न खोजेका चिजहरू कस्ता हुन् र जनसमक्ष जानु, लिडरहरूसँग चाहिँ आफ्नो चाहिँ हामीले चाहिँ आफ्नो अस्तित्व देखाउनु पर्ने कामहरू अहिले सकिसकेको छ। अब दोस्रो अध्याय भनेको के हो भनेको साँच्चै नै मुलुकले हामीसँग खोजेका चिजहरू र हामीले डेलिभर गर्ने चिजहरूलाई एउटा चाहिँ इन्ट्याक्ट रूपमा चाहिँ यसलाई चाहिँ समाजमा प्रस्तुत गर्ने हाम्रो दोस्रो उद्देश्य। त्यही कारणले हामीले चाहिँ यो अध्याय 2 पनि भनेका छौँ। र यसमा अब इनर्जेटिक र लामो समयसम्म अनुभव बटुलेका साथीहरू विभिन्न सेक्टरबाट, कोही एनसिसीका प्रेसिडेन्ट छन्, कोही चाहिँ आरसी भएका छन्, सबै साथीहरू चाहिँ अहिले आइएस भन्ने चाहिँ इन्टरनेसनल एक्जिक्युटिभ सेक्रेटरिएट भनेर भन्छ, त्यो 9 जनाको सेक्रेटरी बडीमा हामी आएका छौँ। सबै साथीहरू यस अभियानसँग पोख्त र अत्यन्तै नजदिकबाट चाहिँ हिँडेका साथीहरू छन्। यो अत्यन्तै यस कार्य समितिको एउटा पोजिटिभ प्लस पोइन्ट पनि हो, किनभने सबैले एनआरएन मुभमेन्टलाई बुझेर एनआरएन मुभमेन्टमै अहोरात्र खटेर लागेका साथीहरू छन्। यसले गर्दाखेरि अझै काम गर्न गर्ने सजिलो र बुझ्ने क्षमता पनि बढी भएको अर्गनाइजेसन यो चाहिँ अहिलेको कार्य समिति छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। हामीले पहिलोपल्ट के गर्यौँ भने अहिलेसम्म हामीलाई के हुन्थ्यो भने, हुन त जहाँ पनि त्यही नै हुन्छ, अर्गनाइजेसन छ, सबैलाई काम गर्न रहर छ। यो भनेको फेरि इतिहासमा आफूले चाहिँ आफ्नो चाहिँ स्थान राख्ने ठाउँ हो यो। र त्यो अर्गनाइजेसनमा सबै साथीहरूलाई के भन्छ भने आफूले भनेको मान्छे बसोस् अथवा चाहिँ आफूलाई काम गर्न सजिलो भन्ने मान्छे बसोस् भन्ने अलिकति केही अलिकति हुन्छ नै। यसलाई नराम्रो म भन्दिनँ, राम्रै पक्षबाट भन्दाखेरि आफूसँग सँगै काम गर्न गर्ने साथीहरूलाई चाहिँ त्यहाँ तान्नुपर्ने। यो अहिलेसम्मको इतिहासमै पहिला नै यो के भन्छ भने यो नयाँ आइसिसी मेम्बर्स अनि सल्लाहकारहरू ल्याउने क्रममा अनि हामीले चाहिँ अझै बृहत रूपमा अगाडि बढाउँ भनेर यसलाई चाहिँ अनररी काउन्सिलको पनि प्रारूप दियौँ। किनभने 2003 सालमा सुरु हुँदाखेरि हाम्रो एकदम न्यून मेम्बर पनि थियो, कन्ट्रीहरू पनि कम थिए र त्यसमा चाहिँ हामीले चाहिँ राखेका उद्देश्यहरू पनि लिमिटेड थिए। हुन त एउटा ग्रान्ड पिक्चरमा चाहिँ हामीले के भनेका थियौँ भने मुलुकको अर्थतन्त्रसँग चाहिँ इन्ट्याक्ट भएर कसरी अगाडि बढ्ने त्यो ग्रान्ड पिक्चर थियो भने, तर पहिलो प्रारम्भिक चरणमा हाम्रो कामहरू भने के थियो भने संस्था दर्ता जस्ता चिजहरू, मेम्बरसिप बढाउने, आफ्नो बिल्डिङ्स आफ्नै कार्यालय चाहिँ सञ्चालन गर्ने, ती साना कार्यक्रमहरूमा नै हामी सीमित थियौँ भने ती पुरा भइसकेका र त्यसपछि यो अर्गनाइजेसनलाई अब तत्काल नै हामीले चाहिँ अझै ग्रान्ड रूप दिनको लागि भनेर हामीले अनररी काउन्सिलको हामीले चाहिँ प्रस्ताव गऱ्यौँ। हामीले 51 जना सदस्य साथीहरू राख्यौँ र हामीले सल्लाहकार साथीहरूमा यसरी चाहिँ गऱ्यौँ कि किनभने हामी एउटा सेटेलाइट अर्गनाइजेसन छौँ, बाहिर बस्छौँ र हाम्रो डे टु डे हाम्रो अपरेसनमा नेपाल सरकार नै हो, किनभने मुलुकको अर्थतन्त्र नै हामीले चाहिँ मुलुकको समृद्धि र नेपाल र नेपालीको समृद्धि नै यसको चाहिँ प्रमुख एजेन्डा भएको कारणले गर्दाखेरि मुलुकसँग नेपालसँग नजिक रहेर बस्न सक्ने मान्छे साथीहरूले भन्नुभयो, कतिजनाले चाहिँ हामी तपाईँहरूको कार्यशैलीहरू संसारभर प्रस्तुत गरेका छौँ, राष्ट्रको पनि चौथो अङ्ग, हामीलाई कुनै पनि एउटा पार्ट मिलेन भनेर भन्नुभयो। हामीले के गरिदियौँ, पत्रकार महासङ्घको अध्यक्षलाई नै हामीले एउटा सल्लाहकार छान्यौँ, जसले गर्दाखेरि तपाईँहरू नै वान अफ the part हाम्रो चाहिँ हुनुभएको छ। अनि त्यसपछि कानुनी चिजहरू परिवर्तन भइरहेको छन्, कसलाई चाहिँ छान्ने, बार एसोसिएसनको अध्यक्ष नै हाम्रो कानुनी सल्लाहकार। नेपालमा लगानी लिएर जानुपर्छ, दिन रात अहोरात्र राष्ट्रसँग चाहिँ लडेर बसिरहेका छन्। हामी चाहिँ लडी बसिरहेको अर्गनाइजेसन जुन चाहिँ नेपालको ललाई नयाँ यो लगानी मैत्री बनाउन र विदेशी इन्भेस्टरहरूलाई चाहिँ नेपाल चिनाउन बसेको चाहिँ एफएनसिसिआईको प्रेसिडेन्ट नै हाम्रो चाहिँ आर्थिक सल्लाहकार बस्नु। र नेपालमा धेरै अपर्च्युनिटीहरू छन् र यो पुरै यो इन्टायर नेपाललाई स्मार्ट ढङ्गबाट, किनभने हामी त अहिले टेक्नोलोजीको संसारले एउटा चरम छोइसकेको छ, हामी अझै पनि त्यो मुलुकमा छौँ कि अहिले सट्ट सरसर्ती हेर्दाखेरि हुन त हामीसँग यो एउटा नमुनाको रूपमा त धेरै चिज छन्, तर त्यसले चाहिँ राम्रो चाहिँ एउटा प्रस्फुटन भएर चाहिँ नबसेको अवस्था। त्यो मुलुक जहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजी नै सबभन्दा ठुलो कुरो हुन्छ र जुन इनपुट राष्ट्रलाई दिन सक्ने त्यो एनआरएन हो र त्यसलाई राष्ट्रसँग चाहिँ इन्ट्याक्ट गराउने पर्सन को भनेपछि हामीले त्यसैसँग चाहिँ एनआरएनसँग पनि नजिक भएर गरेर नजिक भएर चाहिँ हिँड्नु भएको र मुलुकमा पनि विभिन्न प्रयोगहरू गरिसक्नुभएका हामीले महावीर पुन्जेलाई चाहिँ हामीले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको हामीले चाहिँ सल्लाहकार छान्यौँ। अनि हामीसँग इस्यु भनेको धेरै ह्युज इस्युहरू हुन्छ। सबभन्दा ठुलो भनेको नेपालीहरू, हामी दक्ष जनशक्तिहरू विदेश गएर हामीले आर्जन गर्नको लागि, सिपका लागि विभिन्न ठाउँमा जान्छौँ र ठुलो सङ्ख्यामा हाम्रा चाहिँ वैदेशिक रोजगारका लागि जान्छौँ। जुन समस्याहरू व्यक्त छ र त्यसका लागि हामी दिनरात लागिरहेका छौँ। त्योसँग नजिक बसिरहनु भएका हिजोका एनआरएनका महासचिव, उपाध्यक्ष भइसक्नु भएका, कोषाध्यक्ष र उपाध्यक्ष भइसक्नु भएका चाहिँ साथी जुन नेपालमै बस्नुहुन्छ, हामीले रामेश्वर शाहजीलाई हामीले चाहिँ वैदेशिक रोजगारको एडभाइजरमा छान्यौँ। होइन, हामीले यसलाई यस्तो ढङ्गबाट ल्यायौँ कि अब राजनीतिक दल भने पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यसलाई हामी नजिक बनाउनको लागि जुन अहिलेको एक्टिभ पोलिटिक्ससँग नेपालमै बसेर काम गर्न सक्ने र जसले चाहिँ ढोका ढकढक्याउँदाखेरि ती पोलिटिकल पार्टीहरूले पनि मुन्टो देखाउँछ त्यो अथवा चाहिँ एन्सर दिन सक्ने त्यो पार्टीको विशेष व्यक्तित्वहरू त्यो पार्टीसँग चाहिँ नजिक भएर चाहिँ बसेका एक्टिभ पोलिटिसियनहरूलाई नै हामीले चाहिँ हाम्रो चाहिँ ऊ बनायौँ कि उहाँहरूलाई चाहिँ हामीले पोलिटिकल एडभाइजरको रूपमा। भनेपछि हामीले यसलाई अत्यन्तै परिष्कृत ढङ्गबाट त्यो भयो भने भोलिका चिजहरू हुँदैन। अझ हामीले राजनीतिक सल्लाहकार त हामीले कस्तो चाहिँ बनाएको थियौँ भने प्रधानमन्त्रीको सल्लाहकार, राजनीतिक सल्लाहकार इक्वल टु प्रधानमन्त्री फेरिरहनुहुन्छ, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार इक्वल टु हाम्रो सल्लाहकार बनाउने भन्ने हामीले त्यो विभिन्न त्यहाँ चाहिँ घनीभूत छलफल गऱ्यौँ। त्यसको लागि एक हप्तापछि नै सम्पूर्ण साथीहरू 3 दिन एउटा चाहिँ काठमाडौँबाट पनि बाहिर एउटा रिजोर्ट होटलमा, जहाँबाट बाहिर कसैलाई निस्किन पनि असम्भव हुने ठाउँमा बसेर घनीभूत छलफल गऱ्यौँ कि अबको यो हाम्रो कार्यकाल कसरी लिएर जाने, हामीसँग अहिलेसम्म के के गऱ्यौँ, कस्तो मेकानिजम भयो, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर त्यसमा 25 राष्ट्रका हामी 45 भन्दा बढी कार्य समितिकै साथीहरूको त्यहाँ हामी 3 दिनसम्म बसेर गरेको निष्कर्षहरूले त्यसलाई अगाडि बढायौँ। र त्यसपछि हामीले कार्य समितिको अलिकति यसको मेकानिजम पनि चेन्ज गऱ्यौँ। मेगा प्रोजेक्ट जुन लाप्राक बस्ती भयो, बिल्डिङ भयो, गार्डन भयो, उज्यालो नेपाल भयो, एनआरएन फाउन्डेसन, यी यसको चेयर चाहिँ अध्यक्षले गर्ने र कन्भेनरको रूपमा हाम्रा जिम्मेवार साथीहरू जस्तो लाप्राक बस्तीमा उपाध्यक्ष सपिलाजीलाई ल्यायौँ, अनि त्यसो बिल्डिङ्समा हाम्रो चाहिँ उपाध्यक्ष कुमार पन्तजीलाई ल्यायौँ, गार्डनमा चाहिँ उपाध्यक्ष कुलाचार्यजी आउनुभयो र त्यस्तै उज्यालो नेपालमा हामीले चाहिँ महासचिवलाई ल्यायौँ भने र त्यसमा चाहिँ यो एनआरएन फाउन्डेसन कोषाध्यक्षलाई ल्याएर कन्भेनरको रूपमा ल्याएर यसलाई अगाडि बढाउने काम गऱ्यौँ।
यता आएर गिलासमा भरौँ अनि यता आएर पास गरिदिन्छु, बाहिर छ।
यसमा फेरि हामीले कस्तो मेकानिजम पनि तयार गऱ्यौँ भने यसलाई हामीले पहिलादेखि नै भनेको छौँ कि स्मार्ट नेसनल डेभलपमेन्ट। तपाईँहरूसँग मैले पहिला पनि आउँदाखेरि चाहिँ अन्तर्क्रियामा भनेको थिएँ कि एक हप्ता पहिला बनेको चाहिँ आइफोन अमेरिकाबाट चाहिँ नेपालमा आउँछ भने त्यो टेक्नोलोजी हामी किन ल्याउन सक्दैनौँ, मेकानिजम ल्याउन सक्छौँ भने रुल्स र ल पनि त ल्याउन सक्छौँ नि, होइन, टेक्नोलोजी ल्याउन सक्छौँ भने मेकानिजम पनि ल्याउन सक्छौँ नि भनेर त्यसको लागि नै हाम्रो चाहिँ किन संसारमा हामी युके भनेको अत्यन्तै सम्पन्न राष्ट्र होइन, त्यस राष्ट्रमा हामी चाहिँ यहाँ भुक्तभोगी भइसकेका छौँ, देखिसकेका छौँ कि त्यो पोलिसीलाई पनि नेपालमा लिएर जाउँ, त्यसको लागि हामी दिन रात लाग्यौँ। तपाईँहरूलाई म एउटा भन्न चाहन्छु, लाप्राक बस्ती भूकम्प जाने बित्तिकै भूकम्प नेपालमा गयो, तत्काल हामीले म त्यो देशमा बस्छु जहाँ एकदम ठुला महाभूकम्पहरू आइरहने देश जापानमा बस्यौँ। त्यहाँ 2011 सालमा सुनामीले यति ठुलो चाहिँ त्यहाँ चाहिँ क्षति पार्यो कि अनि त्यति बेला जापान गभर्मेन्टमा जापानमा बसेका मान्छेहरू कसरी चाहिँ त्यसलाई चाहिँ त्यो मिनिमाइज गर्नको लागि लागे भने त्यो हामीले चाहिँ देखेका थियौँ। र जापानमा पनि हामीले धेरै कन्ट्रीका साथीहरू चाहिँ त्यहाँ भाग्न थाले, तर नेपालीहरू के भने भने होइन, आपत पर्दाखेरि यहीँबाट हामीले चाहिँ केही लिएका छौँ भने आपत पर्दाखेरि यो देशलाई पनि केही गर्नुपर्छ भनेर बसेको त्यो देखेका थियौँ। त्यो अनुभवको आधारमा नेपालमा भूकम्प जाने बित्तिकै सर्वप्रथम 2 घन्टामा जापानवासी नेपालीहरू एकजुट भएर एम्बेसीमा हामीले एउटा कार्यक्रम राख्यौँ र सर्वप्रथम सम्भवतः यो संसारमा पहिलो हुनसक्छ र 1 करोड घोषणा गरेर मैले चाहिँ फन्ड रेज गरेको प्रस्ताव राखेको कार्यक्रम थियो। अनि हामी तत्काल नै त्यसपछि हामी आइसिसीको मिटिङ पनि बस्यौँ, त्यहाँ पनि कमिटी गठन भयो, अनि जापान सरकारलाई पनि हामीले चाहिँ प्रस्ताव गऱ्यौँ। सम्भवतः सबभन्दा ठुलो फन्ड नै आजको दिनमा जापान गभर्मेन्टले नै नेपाललाई कन्ट्रिब्युट गर्यो। कमसेकम 60 करोड त एमबिसीमा मात्रै कलेक्सन भयो, हामीले 6 करोड कलेक्सन गऱ्यौँ। जापान गभर्मेन्टले 140 करोडले चाहिँ अनुदान दियो। सम्भव सबभन्दा ठुलो, किनभने नेपालसँगको त्यो इन्ट्याक्ट त्यो हाम्रो चाहिँ कारणले नै भएको थियो। अनि नेपाल गयौँ, हामीले त्यसपछि तत्काल राहत भनेर चाहिँ 14वटा अत्यन्तै ग्रसित ठाउँहरू थिए, त्यसमध्ये हामीले 8वटा जिल्लालाई छान्यौँ क वर्गका ग्रसित ठाउँहरूमा। अनि तत्काल राहत दिनको लागि भन्दा हामी 8000 फ्यामिलीलाई हामी राहत दिन पुग्यौँ। राहत दिइसकेपछि मैले पनि त्यहाँ सुने कि एज अ भाइस प्रेसिडेन्ट मलाई पनि धेरै आवाजहरू आए, तपाईँ त्यसपछि सबै अर्गनाइजरहरू जान थाले, तपाईँहरू पनि चिउरा र चामल मात्रै बाँडेर चाहिँ बस्नुहुन्छ भन्ने कुरा आयो। अनि हामीले चाहिँ के गर्यौँ भने 3 तहमा छुट्यायौँ। एउटा तत्काल त्यसको लागि एउटा सल्युसन्स, त्यसपछि मेन्टल्ली मान्छेहरू के हुन्छ भने आफ्नै अगाडि आफ्ना परिवारहरू चाहिँ बितेका छन्, घर भत्किएको छ, पशु मरेका छन्, अनि उनीहरूलाई चाहिँ मेन्टल केयरको हामीले कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि अनि अन्तिममा चाहिँ के नै हो भने चाहिँ मान्छेहरूलाई वासस्थान नै हो भनेर मेरो नै प्रस्तावमा एउटा चाहिँ हामीले चाहिँ घर बनाउने भनेर चाहिँ बाँकी भएको पैसाले घर बनाउने भन्ने मेरो नै प्रस्तावमा यो कार्यक्रम सुरु भएको थियो। हामी लक्किली सबैभन्दा पहिला एनआरएले नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले एउटा र पहिलो नै ठाउँ हामीलाई त्यो लाप्राकको त्यो बस्ती दियो र त्यहाँ हामीले सम्पूर्णलाई त्यहाँ ल्याउने चाहिँ कामको लागि अगाडि बढेका छौँ। र अस्ति भर्खरै पनि म चाहिँ आफू नयाँ, त्योभन्दा पहिला पनि तपाईँहरूले चाहिँ न्युजमा पनि हेरिरहनु भएको छ, यो लाप्राक बस्ती नबनाउन्जेल भवन भट्टले बालुवा बोक्ने भनेर तपाईँहरूले सुन्नुभयो होला। मैले एउटा ट्र्याक्टर त्यहाँ चाहिँ त्यति बेला म भाइस प्रेसिडेन्ट हुँदाखेरि पनि ट्र्याक्टर दिएर, किनभने बालुवा भनेको एकदम त्यहाँ महँगो, अनि एउटा गोर्खादेखि त्यहाँसम्म चाहिँ बोक्नको लागि एउटा ट्र्याक्टर नै त्यहाँ, त्यो ट्र्याक्टरको नाम नै भवन भट्ट राखेर मैले भवन भट्टले बालुवा बोक्ने भनेर त्यहाँ चाहिँ मैले उपलब्ध गराएको छु। र त्यो प्रोजेक्ट नसकुन्जेलसम्म त्यो भवन भट्टले बालुवा बोकिरहेको छ। म त्यहाँ 2 दिन बसेर अथवा एक हप्ता बसेर एक भारी बालुवा बोक्न गाह्रो हुन्छ, तर त्यो त मैले त के सोचेँ भने एउटा कन्ट्रिब्युसन सबै साथीहरूलाई पनि त्यस्तै किसिमको एउटा कुनै आयो भने भनेर मैले त्यसरी सुरु गरेँ। अनि त्यसपछि तत्काल नै अनि के गरेँ भने दुईजना चाहिँ म त टाइम दिन सक्दिनँ, तर चाहिँ बिबी ट्रस्ट भन्ने मेरो आफ्नै चेयरम्यानसिप रहेको चाहिँ अर्गनाइजेसनबाट चाहिँ मैले दुईजना चाहिँ बिबी ट्रस्टको नाममा त्यहाँ सहयोगीहरू पनि राखिदिएँ। मैले आफूले चाहिँ उहाँहरूलाई चाहिँ पे गरेर पनि भने त्यति बेलादेखि नै मेरो त्यो इन्टिमेसी त्यहाँसँग जोडिएको थियो। भने म नेतृत्वमा आइसकेपछि यसलाई के गरेँ भने अब यसलाई अलिकति हामीले लिएर जाउँ भनेर पृतनापति भनेको आर्मीको सेकेन्ड जेनरल उहाँलाई चाहिँ लिएर गयौँ। उहाँले हेलिकप्टरबाट आउनुभयो, उहाँले पनि हेर्नुभयो, भवनजी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, के के चाहिन्छ तपाईँलाई भनेपछि हामीलाई चाहिँ म्यान पावर चाहियो भनेपछि तत्काल अन the spot उहाँले 50जना आर्मी बढाइदिनु भयो। र आजको दिनमा हिजोभन्दा 50जना बढी आर्मीहरूले काम गरिरहेका छन्। अनि उहाँले पनि के भन्नुभयो भने र त्यसको बदलामा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ औषधि खर्च भनेर मैले चाहिँ आफ्नो नै घोषणामा चाहिँ 10,000 पर्दो रहेछ मासिक रूपमा चाहिँ त्यो 10,000को चाहिँ औषधि खर्च आर्मीको फन्डबाट चाहिँ तपाईँहरूले प्रयोग नगर्नुहोस्, हामी एनआरको फन्डबाट गर्छौँ भनेर उहाँहरूलाई पनि एउटा मोटिभेसन होस् भनेर चाहिँ मैले त्यो सहयोग गरेँ। अनि त्यसपछि त्यो काम सुरु भइराख्यो। अनि यसलाई त्यहाँ बनिरहेका घरहरू अलिकति ठाउँ पनि अत्यन्तै विकट र त्यसलाई चाहिँ अलिकति राम्रो रूपमा चाहिँ हामी अगाडि बढाउँ भनेर चाहिँ हामीले इन्जिनियर हाम्रै चाहिँ इनिसिएसनमा यो तिनटै प्रोजेक्टलाई चाहिँ हामीले इन्जिनियर सुभाष अधिकारी जुन यहाँ उसमै हुनुहुन्थ्यो, युकेमै हुनुहुन्थ्यो, उहाँलाई, किनभने अहिलेसम्म हामीसँग इन हाउसको टेक्निसियन मान्छे नै थिएन र ठेकदारले जस्तो जे भन्यो त्यसैको अगाडि मात्रै हामी बढिरहेका थियौँ, बा बढी कस्ट लागिरहेछ बा चाहिँ बिग्रिरहेछ। अनि त्यो मेकानिजम हेर्दाखेरि तारले बाँधिरहेको, बाँसमा चाहिँ झुन्डाइरहेको, त्यसलाई अलिकति यसलाई त मोडर्न, यसलाई चाहिँ यो व्यवस्थित भिलेज भन्न सकिँदैन, एउटा चाहिँ नमुना गाउँ भन्न सकिँदैन भनेर हामीले त्यसलाई चेक गरेर रिभ्यू गर्नको लागि हामीले त्यसलाई चाहिँ तत्काल उहाँलाई छुट्याइदियौँ। र हामीसँग अर्को के पनि थियो भने टोयलेट पनि थिएन। अनि त्यत्रो चाहिँ हामी चाहिँ नमुना बस्ती दिइरहेको छौँ 500-700 ठाउँमा, त्यहाँ चाहिँ शौचालय व्यवस्था भएन भने त्यो त अर्को झन् ठुलो डिजास्टर हुने। अनि तत्काल नै अस्ति भर्खरै मैले चाहिँ जापानिज एम्बेसीमा गएर चाहिँ उहाँलाई चाहिँ एम्बेसडरलाई भने, एम्बेसडर साहब मलाई चाहिँ सहयोग चाहियो तपाईँको भनेपछि उहाँले के भन्नुभयो भने मेरो चाहिँ फन्डबाट चाहिँ होइन, मैले त 1 करोडभन्दा मैले चाहिँ अन the स्पोटमा डिसिसन गर्न सक्दिनँ, तर फर you mister Bhatt म चाहिँ तिम्रो लागि चाहिँ 2 करोड डबल बनाएर चाहिँ 2 करोड चाहिँ गर्छु भनेर भन्नुभयो, उहाँले घोषणा गरिदिनु भयो। र तत्काल त्यसपछि म चाहिँ पञ्चकन्यासँग चाहिँ पञ्चकन्याको चाहिँ ग्रुपको चाहिँ त्यसको चाहिँ चेयरम्यान प्रदीप श्रेष्ठ जुन एफएनसिआईको पहिलाको पूर्व अध्यक्ष नै हुनुहुन्थ्यो, मेरो एकदम अत्यन्तै नजिकको साथी, उहाँले के भन्नुभयो भने म तपाईँहरूलाई चाहिँ 14,000 बराबरको चाहिँ एउटा टोयलेट चाहिँ एउटा घरमा चाहिँ हुने टोयलेट चाहिँ 14,000 बराबरको त्यसको इन्फ्रास्ट्रक्चर म तपाईँहरूलाई दिन्छु भनेर चाहिँ उहाँले चाहिँ मलाई त्यो प्रस्ताव गर्नुभयो, जसले गर्दाखेरि 80 लाख 90 लाखले चाहिँ हामीले चाहिँ 572 घरमा चाहिँ टोयलेट दिन सक्ने अवस्थाको हामी पुगेका छौँ। अझै हामी त्यो रिसर्च खोज्दैछौँ, किनभने त्यसलाई त्यो कहाँबाट चाहिँ कसरी व्यवस्था गर्ने ती चिजहरूमा हामी लागेका छौँ।
र यो अलिकति अघि उपाध्यक्षज्यूले भनेको जस्तै नै यो 7-8 महिनामा हामीले यसलाई चाहिँ भरपुर दिनरात लगाएर यसलाई चाहिँ कम्प्लिट गर्ने काममा हामी अगाडि बढिरहेको छौँ। रह्यो एनआरएन बिल्डिङ। एनआरएन बिल्डिङ हाम्रो अत्यन्तै संसारभर छरिएर बसेका मान्छेहरूको चाहिँ इन्टिमेसी, यो त हाम्रो एकता पनि हो। र तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, यो पनि 2011-13मा चाहिँ कोषाध्यक्षको इलेक्सनमा म लड्दाखेरि मेरो घोषणापत्रमा एनआरएनको आफ्नै बिल्डिङ हुनुपर्छ भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ घोषणा गरेको चाहिँ त्यो थियो। र एनआरएन बिल्डिङको लागि हाम्रो त्यति बेला चाहिँ हाम्रो संस्था दर्ता भएको थिएन, कसको नाममा चाहिँ एकाउन्टमा जम्मा गर्ने भनेर भनेको थियौँ। र त्यसै कार्य समितिको कार्यकालको चाहिँ लास्ट डे अन्तिम दिनमा चाहिँ हाम्रो संस्था दर्ता भइसकेको थियो। र अन the spot यो एनआरएन बिल्डिङको लागि सबभन्दा पहिला 30 लाख राख्ने मान्छे नै म त्यहाँबाट चाहिँ सुरु गरेँ। भनेपछि आफ्नै मेरो चाहिँ इनिसिएसनमा चाहिँ बनेको प्रोजेक्ट हो। र यसलाई अहिलेसम्म कस्तो थियो भने पहिलो फ्लोरमा चाहिँ त्यहाँ हामी बस्ने अनि अरू चाहिँ भाडामा दिने भन्ने कुरो थियो। अहिले कसरी युज गर्ने भन्ने त्यति अलि त्यति अन्यल थिएन। म सस्टेनेबिलिटीको पनि सदस्य भएको कारणले गर्दाखेरि पहिला चाहिँ मैले चेयर गरेको कारणले गर्दाखेरि यसलाई राम्रो रूपमा अगाडि बढाउनुपर्छ भनेर एक फ्लोरमा बने पनि बन्दै जाँदा फेरि फेरि त्यो फोहोर भइरहेको छ, गाह्रो हुन्छ भनेर अहिले हामीले चाहिँ द्रुतताका साथ सबभन्दा टप फ्लोर तयार गरौँ र सबभन्दा बढी भाडा पनि फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको आउने र मासिक रूपमा चाहिँ 7 देखि 8 लाख रुपियाँ चाहिँ त्यहाँ आउने भएको खण्डमा हामीलाई अर्को एक्स्ट्रा बर्डन नपरिकन यो चाहिँ सञ्चालन गर्न आउनको लागि, सञ्चालन गर्न सकिनेको कारणको लागि अहिले त्यसलाई हामीले दिन रात लगाएर मलाई लाग्छ यो चाहिँ 3-4 महिनामा कम्प्लिट हुन्छ होइन। त्यसको लागि हामी चाहिँ दिन रात लागिरहेका छौँ। र अर्को चाहिँ भयो रह्यो गार्डन, शङ्खमूल गार्डन, त्यहाँ पनि त्यही ल्याक अफ हाम्रो इन्जिनियरिङ। अब कुलजी पनि, कुमारजी पनि, म पनि इन्जिनियर होइन, हामी टेक्निसियन पर्सन परेनौँ र हामीलाई चाहिँ त्यस्तै चाहिँ समस्या परिरहेको थियो। अनि अहिले नयाँ चाहिँ इन्जिनियर आएर मैले धेरै साथीहरूलाई त्यहाँभित्र चाहिँ राखेर अगाडि बढाएपछि क्वालिटीपूर्ण ढङ्गबाट चाहिँ चाँडै नै यसलाई सुचारू गर्ने र यो पनि 3-4 महिनामै कम्प्लिट हुने यो पक्षमा छ। उज्यालो नेपालको लागि हामीले एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कसँग चाहिँ अहिले सहकार्य गरेर चाहिँ अगाडि बढिरहेका छौँ भने एनआरएनए फाउन्डेसनसँग चाहिँ अघि हाम्रो चाहिँ सहकोषाध्यक्षज्यूले भने जस्तै त्यो म्याचिङ फन्डहरू कसरी ल्याउन सक्ने, जस्तो अहिले ब्याङ्कहरूमा चाहिँ सिएसआर 1% चाहिँ सिएसआरमा खर्च गर्नु भन्ने छ। अनि तत्काल हामीले के गर्यौँ भने त्यो एनआरएनए फन्ड हाम्रो चाहिँ यो फन्ड पनि धेरै ह्युज फन्ड छ र हामी चाहिँ 8.2%मा राखिरहेका छौँ र अहिले यो क्यास क्रन्चको कारणले ब्याङ्कहरूले राम्रो अफर गरिरहेछन्, त्यसमा चाहिँ डाइभर्ट गर्दाखेरि चाहिँ बढी आउने हो कि भनेर चाहिँ कुरा गर्दै जाँदाखेरि हामीलाई 12% सम्मको अफर गरेका थिए र तत्काल फेरि राष्ट्र ब्याङ्कले चाहिँ नियम चेन्ज गरेर चाहिँ 11% भनेर हामीले 11%मा अनि अर्को ठाउँमा चाहिँ डाइभर्ट गर्न लागेको थियौँ। डाइभर्ट गर्न लागेपछि त उनीहरूलाई पनि क्रन्च भयो। जुन ठाउँमा थियो प्रभु ब्याङ्कमा थियो, प्रभु ब्याङ्कले हामीलाई के गर्यो भने अफर गर्यो भने त्यसो भने तपाईँ नसार्नुहोस्, हामी नै 11% दिन्छु भनेर त्यो फन्ड हामीले सारेका छैनौँ जहाँको तैँ र तर चाहिँ ब्याज चाहिँ बढेको छ होइन, त्यसरी चाहिँ हामीले राखेका छौँ। र तर हामीसँग एउटै ब्याङ्कमा, किनभने ब्याङ्क भनेर चाहिँ एकदम ठुलो रिस्क पनि हो, हामीले चाहिँ अहिले तत्काल नै यो पर्सि हामी चाहिँ मिटिङमा पास पनि गराउँछौँ। अहिले नयाँ इडी आउनु भएको छ, उहाँ धेरै डाक्टर हेमन्त दवाडी भन्ने उहाँले चाहिँ यस्तोसँग चाहिँ यो कार्य सञ्चालन गर्नुभएको छ कि त्यसमा अध्यक्षज्यू उहाँले प्रस्ताव राख्नुभयो एउटै ब्याङ्कमा चाहिँ ठुलो रकम राख्दाखेरि रिस्क हुनसक्छ भनेर हामीले चाहिँ के चाहिँ तय गरेका छौँ भने प्रत्येक ब्याङ्कमा एउटा ब्याङ्कमा 10 करोडभन्दा बढी नराख्ने होइन। त्यसले गर्दाखेरि होइन यो एउटा रिस्क हेजको लागि पनि भनेर हामीले त्यो पोलिसी बनाइसकेका छौँ र त्यसरी नै हामी अगाडि बढ्छौँ। र बाँकी चाहिँ त्यहाँ एउटा छुट्टै ब्याङ्कमा चाहिँ हामीसँग चाहिँ सानिमा ब्याङ्कमा चाहिँ 4 करोडको हाराहारीमा चाहिँ जुन अस्ति यो कन्भेन्सनको चाहिँ त्यो फाइदा भएको चाहिँ रकम थियो भने त्यसलाई चाहिँ हामी तुरुन्तै मेगा ब्याङ्कमा चाहिँ हामीले चाहिँ सारिसकेका छौँ। हामीले चाहिँ त्यो पनि त्यही 11%, 11.3%मा चाहिँ हामीले त्यो गरेका छौँ। 3% बढ्नु भनेको एक वर्षमा हामीलाई चाहिँ 90 लाखको हाराहारीमा हामीलाई चाहिँ मुनाफा हुने अनि संस्थालाई इभन त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु कि मैले चाहिँ कार्यालयमा चाहिँ गएपछि त्यो मिठो दुध हालेको चाहिँ चिया, चिनी चिया चाहिँ उहाँले चाहिँ खुवाएको देखेर कहिले पनि अब हामीलाई चाहिँ दुध हालेको चिया चाहिँदैन, ग्रिन टी दिनुहोस् अथवा चाहिँ अर्को चाहिँ दिनुहोस्, तुलसीको चाहिँ चिया दिनुहोस्। सबैलाई जो आए पनि यहाँ चाहिँ चिया कफीहरूको हाम्रो चाहिँ चोइस हुँदैन, किनभने हेल्दी पनि हुन्छ र कस्ट पनि बच्छ भनेर हामी त्यति सानो चिजमा धरी हामीले चाहिँ अगाडि बढाएका छौँ। र हाम्रो अव्यवस्थित थियो हाम्रो अफिस पनि, हाम्रो अव्यवस्थित एफएनसिसिआईको चाहिँ तलपट्टि अलिकति कस्तो थियो भने कोठा पनि सानो थियो, अँध्यारो, त्यहाँ जानको लागि एक्सेस पनि अलिकति गाह्रो पर्ने। अनि त्यहाँका कर्मचारीहरूले के भन्यो भने अध्यक्षज्यू हामी त 6 महिनापछि त भुटान जान्छौँ, तर चाहिँ यहाँ काम गर्नु धेरै गाह्रो छ, किनभने एकाउन्टेन्ट चाहिँ तपाईँ चाहिँ कोठामा छिर्ने बित्तिकै यत्रो फाइल राखेर बस्ने, इडी त्यत्रो सङ्गठन, यत्रो संसारभरको सङ्गठन इडीको, अनि त्यसमा चाहिँ एउटा सानो कोठामा चाहिँ कुम्सेर बस्ने, मिटिङ गर्ने हल पनि नभएको, त्यसलाई चाहिँ तत्काल के गर्न सकिन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा प्रस्ताव राखेँ। जुन बिल्डिङ हिजो भूकम्पको बेलामा हामीले चाहिँ राहत वितरण गर्न चाहिँ प्रयोग गरिएको थियो, त्यो मेरो आफ्नै अफिस थियो र त्यसको चाहिँ फर्स्ट फ्लोर त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ 16 जनाभन्दा पनि त्यहाँ बढी मान्छेहरू चाहिँ अट्न सक्ने मिटिङ हल, रिसेप्सनिस्ट अनि गार्डको व्यवस्था, अनि त्यहाँ चाहिँ मान्छे आउँदाखेरि पनि 15-20 जना चाहिँ अट्न सक्ने त्यो ठाउँ चाहिँ म चाहिँ यो उसको लागि सर्टेन टाइमको लागि चाहिँ म उपलब्ध गराउँछु भनेर चाहिँ मैले प्रस्ताव राखेँ। साथीहरूले हो त्यो पनि ठिक हो भने मैले कर्मचारीहरूलाई चाहिँ त्यहाँ कर्मचारीहरूलाई हेर्न लगाएँ। उहाँहरू एकदम खुसी हुनुभयो, सर त्यो हामी भोलि नै सर्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। हामीले त जति सक्दो छिटो, किनभने यो त स्टप वाच जस्तै हो। अब यो हाम्रो चाहिँ कार्य समिति भनेको एकदम लिमिटेड टाइमको छ, यो त तुरुन्तै सकिन्छ। त्यही भएर हामीलाई एक दिन पनि हामीले चाहिँ ढिलाइ नगरिकन त्यसमा चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। आजको दिनमा यति लाइभली भइरहेको छ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र चाँडै नै हामी चाहिँ यो सकेसम्म छिटो, किन फेरि त्यो ठाउँ चाहिँ कस्तो हो भने त्यो अहिले हाम्रो चाहिँ बनिरहेको हेडक्वार्टरको अत्यन्तै नजिक, हिँडेर पनि तपाईँले चाहिँ 10 मिनटमा पुग्न सक्ने ठाउँ र त्यसलाई तपाईँले चाहिँ वाच गर्न पनि सजिलो हुने ठाउँको कारणले गर्दाखेरि हामीले त्यहाँ सारेका छौँ। अनि त्यसपछि अब यो चिजहरू यसरी चाहिँ अगाडि बढिरहेका छन्। मैले तपाईँहरूलाई भन्न खोजेको हामी दिन रात अहोरात यसमा लागिरहेका छौँ। हामीले चाहिँ यो उसमा चाहिँ इन्भेस्टमेन्टको यो कमन इन्भेस्टमेन्ट भेहिकलबाट अहिले उपाध्यक्षजीले भनिसक्नुभएको 10 अर्बको चाहिँ हामीले घोषणा गरिसकेका छौँ भने त्यसपछि नारायण एकाडेमी, अब हाम्रो ओपन युनिभर्सिटीको हाम्रो ठुलो प्रस्ताव थियो, त्यसलाई गभर्मेन्टले आफूले चाहिँ त्यसलाई टेक ओभर गरेर हामीले चाहिँ बाहिर बनाइएको थियो भने हामी पनि आफ्नो नारायण एकाडेमीको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। हाम्रा रिसर्चहरूलाई एउटै बास्केटमा राखेर राष्ट्रले चाहेको खण्डमा अगाडि बढाउँछौँ भने त्यसको हामीले चाहिँ पहल गरिरहेका थियौँ। र त्यसैको अन्तर्गत रोड सेफ्टी, तपाईँहरूको यहाँ थर्क सेनजी यहाँको हिजोको चाहिँ आइसिसी मेम्बर अहिले चाहिँ नेपालमा हुनुहुन्छ, सायद आज फर्केर आउनुहुन्छ होला। हामीले चाहिँ 2 दिनै त्यहाँ महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ। रोड सेफ्टी हामीलाई हेर्नुहोस्, आज पनि भोलि पनि एभ्री डे पाँचजना मान्छेहरू मरिरहेछन् रोडको कारणले गर्दाखेरि। र त्यो त्रिशुलीमा त तपाईँ हामीले त्यो कस्तो चाहिँ बिजोग बसै खसेर चाहिँ कस्तो आपत परिरहेको ठाउँमा हामीले के गर्यौँ भने त्यहाँ बजेटिङ निकाल्यौँ र कमसेकम नौबिसेदेखि मुङलिङसम्मको बाटोको खण्डमा 10 मिटरको चाहिँ त्यो सेफ्टी भएको खण्डमा चाहिँ त्यो 10वटा चाहिँ रिस्की जोनहरूमा चाहिँ हामीले राखेको खण्डमा बस नखस्ने गरी हामी 2-3 महिनाभित्रमा हामी त्यो कन्स्ट्रक्सन हामीले कम्प्लिट गर्दैछौँ, जसले गर्दाखेरि कमसेकम बस खस्दैन। नखसेको खण्डमा त्यहाँ चाहिँ आज क्याजुअलिटी भने कस्तो हुन्छ भने अलमोस्ट 1-2 जना बाँच्ने, अलमोस्ट मान्छेहरू चाहिँ मर्ने थियो भने अब म्याक्सिमम् भयो भने पनि 1-2 जना मात्रै घाइते र अथवा चाहिँ त्यो चाहिँ ऊ हुने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। अब भने अब त्यसरी नै अब नयाँ आउने कार्यक्रमहरूमा हामीले चाहिँ सिस्टर स्कुल, नेपालमा यति स्कुल छन् हेर्नुहोस्, तर हामीलाई चाहिँ आपत पऱ्यो भने तपाईँ हाम्रै स्कुलहरू पनि एउटा व्यक्तिको लिमिटेड रिसोर्सले चाहिँ यसलाई चाहिँ काम गर्न गाह्रो हुन्छ भने म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको नजरमा कुनै स्कुलहरू यहाँ छन् भने त्यो स्कुल र आफ्नो गाउँको स्कुलसँग मितेरी स्कुल लगाइदिने, जसले गर्दाखेरि दुई शिक्षाको प्रणाली पनि चेन्ज हुने र आपत पर्दाखेरि यतैको बच्चाले अथवा यताको आपत पर्दाखेरि यताको बच्चाले नै कन्ट्रिब्युट गरेर म्युचुअल रूपमा चाहिँ काम गर्ने, हामी त्यो मेकानिजम डेभलपमेन्ट गर्ने हो त्यसको लागि। र त्यही स्कुलमा चाहिँ हामी के गर्दैछौँ भने मैले चाहिँ अहिले पहिलो चरणमा 754वटा हाम्रो गाउँपालिका छन्, 754वटा गाउँपालिकामा मोडलको रूपमा प्रत्येक स्कुलसँग चाहिँ एउटा स्कुल भयो। युकेबाट तपाईँहरूले चाहिँ 100वटा चाहिँ कन्ट्रिब्युट गर्नुहोस्, म जापानबाट चाहिँ 100वटा बनाउन लगाउँछु, यो युएसबाट चाहिँ 100वटा बनाउन लगाउँछु। त्यसरी नै हामी 754वटा पहिलो चरणमा स्कुलहरूमा चाहिँ त्यो एउटा मितेरी स्कुलको त्यो सम्बन्ध बनाऊँ र त्यही स्कुलमा, स्कुल भने त शनिबार बन्द हुन्छ, र त्यही स्कुलमा चाहिँ हामीले चाहिँ यो टेलिमेडिसिन, म गाउँमा पढ्दाखेरि त्यो आफू चाहिँ म बस्दाखेरि त्यो घ्याम्पे गोर्खा बजारबाट चाहिँ 3 घन्टाको ठाउँमा रहेको स्कुल ठाउँमा पनि तपाईँले चाहिँ त्यो अहेबभन्दा ठुलो मान्छे त्यहाँका गाउँका मान्छेहरूले डक्टरको चाहिँ अनुहारै नदेखिकन पनि बितेको चाहिँ अवस्थाहरू, त्यसलाई कमसेकम हामीले डक्टरसँगको चाहिँ एउटा चाहिँ उ गर्नको लागि कन्सल्टिङ गर्नको लागि त्यही स्कुलको ठाउँमा हामीले चाहिँ के गर्छौँ भने एउटा कम्प्युटर दिन्छौँ र त्यहाँ कम्प्युटरमा चाहिँ त्यो काठमाडौँमा बसेको डक्टरले उहाँहरूसँग कन्सल्ट गर्नुहुन्छ विभिन्न ठाउँहरूमा, र जसले चाहिँ उहाँहरूलाई के भएको छ तत्काल नै दिन सक्ने चाहिँ उपचारहरू छ भने उहाँले त्यहीँबाट चाहिँ निर्देशन गर्नुहुन्छ र अथवा त्योभन्दा बाहिर अझै ठुलो चाहिँ आवश्यक पर्ने चिजहरू कमसेकम हाम्रा नेपालीहरू चाहिँ सबैले चाहिँ डाक्टरका मुख देखुन् भनेर चाहिँ यो टेलिमेडिसिनको चाहिँ हामीले चाहिँ अभियान अगाडि बढाएका छौँ भने। अनि त्यो सँगसँगै नै अहिलेसम्म हाम्रो यत्रो ठुलो चाहिँ उ छ, जुम्लाका मान्छेहरू आउनलाई गाह्रो हुने हुनाले डक्टर हेली भनेर चाहिँ हाम्रो एयर एम्बुलेन्स चाँडै नै हामी प्रस्तुत गर्दैछौँ। त्यसको लागि हाम्रो चाहिँ सोमजीले पनि धेरै एक्सर्साइज गरिसक्नु भएको छ। प्राइसिङ र त्यो कसरी चाहिँ त्यसलाई चाहिँ एनआरएनकै इन्भेस्टमेन्टमै हुन्छ। त्यो फेरि हामी त्यसलाई संस्थाको तर्फबाट हुँदैन कि हामी इन्भेस्टमेन्ट नै गर्छौँ त्यसमा र त्यसको चाहिँ बेनिफिट पनि लाभांश पनि आउने गरेर र 30% हामीले चाहिँ इक्विटी राख्यौँ भने 70%सम्म चाहिँ त्यहाँ चाहिँ ब्याङ्कहरूले चाहिँ फाइनेन्स गर्ने र त्यसलाई चाहिँ एउटा मेकानिजम हामीले अहिले चाहिँ कुरा गरिरहेको छौँ। त्यहाँको लोकल हेलिकप्टर एथोरिटीसँग चाहिँ कुरा गरेर यसलाई अगाडि बढाउने चाहिँ कुरा गरेका छौँ भने तत्काल नै हामीले चाहिँ यो अहिले भर्खरै चाहिँ एमओयु गरेको एमओयुमा स्मार्ट सिटी भनेर 5वटा चाहिँ मेजर यो पोखरा, चितवन, दाङ, धनगढी र भैरवाका 5वटा चाहिँ मेजर सिटीसँग चाहिँ स्मार्ट सिटी र त्यहाँ स्मार्ट सिटीसँग चाहिँ उहाँहरूलाई के गर्ने भने वाइफाई फ्री जोन अनि वेस्ट म्यानेजमेन्ट अनि पेमेन्ट सिस्टम। हाम्रो चाहिँ त्यहाँ तपाईँलाई त्यो एउटा चाहिँ कर तिर्नको लागि मान्छेहरू दिनभर लाइन लागेर बसिरहेका त्यो कमसेकम। अनि अब अस्ति हामीले चाहिँ मेजर ब्याङ्कहरूलाई पनि बोलाएर त्यसलाई अगाडि बढायौँ र सिन्धुली गढीसँग हामीले चाहिँ एमओयु गऱ्यौँ। राष्ट्रको इज्जत बचेको नेपाल सिन्धुली गढीको युद्धमा हामीले चाहिँ अङ्ग्रेज सेनालाई चाहिँ नफर्काएको भए आज नेपाल हुन्थेन। त्यस्तो महत्त्वपूर्ण ठाउँमा हाम्रा चाहिँ दरबार चाहिँ भत्किएर बसिरहेको छ, त्यो भग्नावशेष भएको छ। त्यसलाई चाहिँ यही म युकेलाई कै साथीहरूलाई म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, कमसेकम त्यो युकेले नै त्यो दरबार बनाओस्, किनभने यहाँ गोर्खाको उद्गम र सबभन्दा ठुलो बस्ती पनि भएको ठाउँले गर्दाखेरि त्यसको लागि फन्डिङको लागि 4-5 करोडको चाहिँ हाराहारीमा चाहिँ त्यहाँ आउने एउटा टेन्टेटिभ बजेट छ र त्यसलाई चाहिँ यहाँहरूले बनाउनु भयो र म्युजियमको रूपमा हामीले डेभलप गरेको खण्डमा त्यही इन्कमले चाहिँ त्यो सञ्चालन गर्न सक्ने त्यो मेकानिजम हामीले चाहिँ डेभलप गर्दैछौँ भने एनइएसँग नेपाल इन्जिनियरिङ एसोसिएसनसँग अस्ति भर्खरै त्यही उसको चाहिँ रोड सेफ्टीकै को लागि नै हामी चाहिँ एमओयु गरिसकेका छौँ र अहिलेसम्म हामीसँग रेकग्नाइजेसन भइसकेको छ ब्लड ब्याङ्क र ओपन युनिभर्सिटी। ओपन युनिभर्सिटीलाई हामीलाई चाहिँ पर बनाइएको थियो, हामीलाई चाहिँ बायस बनाइएको थियो भने अस्ति मेरै इनिसिएसनमा मैले चाहिँ त्यहाँका उपकुलपतिज्यूलाई चाहिँ बोलायौँ, एनआरएनकै कार्यालयमा बोलायौँ र हाम्रो प्रमोद ढकालजीलाई पनि बोलाएर रिक्वेस्ट गरेर 3जना अध्यक्षसहित त्यो एउटा महिलालाई पनि राखेर 3जना चाहिँ हामीलाई चाहिँ सिनेटमा तानिदिनु भयो उहाँहरूले। र हामी चाँडै नै एनआरएनको चाहिँ सिनेटमा हामीले पनि धेरै चाहिँ डिस्कस गरेर त्यहाँ सिनेटमा गइसकेपछि हामीले चाहिँ रुल चेन्ज गर्न पनि सकिने त्यसको आधारमा हामी अगाडि बढ्यौँ। र अहिले डिस्ट्रिब्युसन गरेका चिजहरूमा भन्ने हो भने चाहिँ डस्टबिन, हजारवटा डस्टबिन हामीले चाहिँ पोखरा नगरपालिकालाई चाहिँ हामीले चाहिँ घोषणा गरिसकेका छौँ। 500वटा ट्रली चाहिँ एयरपोर्टमा हामीले चाहिँ घोषणा गरिसकेका छौँ। अनि खगेन्द्र नवजीवन केन्द्रमा चाहिँ हजारवटा चाहिँ व्हिल चेयर हामीले चाहिँ घोषणा गरिसकेका छौँ। अनि त्यसमा चाहिँ अनि यो के भन्छ एउटा चाहिँ लाइब्रेरी, यो अपाङ्ग फ्रेन्डली लाइब्रेरीको लागि पनि हामीले चाहिँ घोषणा गरिसकेका छौँ। र त्यहाँ खगेन्द्र नवजीवन केन्द्रहरूको नेपालकै सबभन्दा अन्ध अपाङ्गको सबभन्दा ठुलो चाहिँ त्यो अर्गनाइजेसन र त्यहाँबाट चाहिँ बनेका तपाईँहरूले चाहिँ त्यहाँ बनाउनु भएका प्रडक्टहरूलाई हामी चाहिँ बजार व्यवस्थापनको लागि पहल गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ। अनि हामी चाहिँ हलेसीमा अस्ति भर्खर हलेसी महादेव भन्ने अत्यन्तै ठुलो महत्त्वपूर्णको ठाउँ, त्यहाँ हलेसीमा त्यहाँ चाहिँ पुरै घरहरू चाहिँ त्यहाँ जलेर 9वटा घर पुरै ध्वस्त भएको ठाउँमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक महिनासम्म पुग्ने हामीले त्यहाँ रासन र त्यो उसको चाहिँ व्यवस्थाको लागि हामीले पठाइसकेका छौँ। र अहिले एनआरएनए प्रेसिडेन्टल प्राइज भनेर त्यो 3टा विधामा हामीले चाहिँ घोषणा गरेका छौँ मान्छेहरूलाई चाहिँ मोटिभेसन गर्नको लागि अहिले तत्काल हामीले चाहिँ गरेका छौँ। र एफएनसिसीसँग हामी तुरुन्तै हामी एउटा चाहिँ मिटिङ बस्छौँ र नेपालमा लगानी लानका लागि बाधक बनेका चिजहरू फिट्टा, बिपा, इपिए र डिटिए यी चारवटा चाहिँ यी चिजहरू भनेको डिटिए भनेको डुअल ट्याक्स एभोइडेन्स ट्रिटी भनौँ, इपिए इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट, यस्तै चाहिँ एग्रिमेन्टहरू चाहिँ हामी सकेसम्म बनाउनको लागि अहिले हामीले चाहिँ क्यानसँग चाहिँ त्यहाँको यो चार्टर एकाउन्टेन्ट एसोसिएसनलाई हामी जिम्मा दिइसकेका छौँ कुन चाहिँ मेकानिजमले चाहिँ यी ट्रिटीहरू चाहिँ सम्पन्न हुन्छन् र त्यो फर्मेट आयो खण्डमा हाम्रो नेटवर्क युज गरेर मोर देन 30 कन्ट्रिजमा एकैचोटि नै हामी एप्लाई गरेर चाहिँ अगाडि बढ्नको लागि र मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि हामी अगाडि बढिसकेको यो वास्तविक अवस्था छ। धन्यवाद साथीहरू।
धन्यवाद अदलजी। मेरो विचारमा हाम्रो धेरै साथीहरूको क्वेसन पनि अब यसबाट उहाँहरूले सोध्नुभएको क्वेसनको जवाफ पनि मिल्यो होला। अब ढिलो नगरिकन म एकजनाबाट एउटा मात्र क्वेसन म सुरु गर्छु ल, सबभन्दा सुरु।
मै सबभन्दा पहिला सोध्छु। अब एउटा भनेर उ गर्ने भयो, मसँग दुईवटा क्वेसन छ, यसलाई म जोडेर सोध्छु, एउटालाई दुईवटा एउटै बनाउँछु दुईवटालाई।
हुन्छ हुन्छ।
एउटा चाहिँ अब पत्रकारिताको अघि कुरा गरिहाल्नुभयो, हामी चाहिँ एउटा मेकानिजम चाहिँ किन अहिलेसम्म एनआरएनले बनाउन सकेका छैन? जस्तो धेरै अनलाइनहरू छ, देशकै पछि अनलाइन छन्, केन्द्रीय, यसलाई चाहिँ हामीले केही इस्युहरू हुँदाखेरि उठ्दाखेरि चाहिँ त्यो सोध्न पाएदेखि तपाईँहरू सचिवालयले जवाफ आएदेखि किन छिनछिनमा अपडेट हुनु, छिनछिनमा हुन्छ, यसमा चाहिँ एउटा मेकानिजम यो किन बन्न सकेको छैन र कहिले बन्छ भन्ने यहीसँग अरू कुरा चाहिँ यो एकजना एनआरएनकै संरक्षकले पनि एउटा सेयर गर्नुभएको छ एउटा लिङ्क चाहिँ, यो के भवनबाट आएपछि चाहिँ यो अहिलेको गैर आवासीय नेपाली सङ्घ बनाएको काठमाडौँको भवनै बेच्न सुरु गरे रे भनेर, यो चाहिँ कति यो हल्ला हो कि यथार्थ हो?
प्रेससँग डिल गर्ने मेकानिजम।
अनि अर्डिनेरी काउन्सिलको यो विधानमै नभएको कुरा आयो, यो चाहिँ इलिगल छ भन्ने कुरा पनि उठाएको छ है। सरी, मैले तिनवटा जोडेँ।
क्वेसन एकैचोटि लिउँ है, अरू कसैको केही छ भने
के जगनजी?
के अरे, म एउटा छोटो यो चाहिँ बजारमा सुनिएको हल्लाको अलिकति क्लियरिफिकेसन पनि होस् होइन।
एकदमै
यो चाहिँ यो अहिले 10 खरबको लगानीको कुरा छ। आज मात्रै अलिकति अरब हो कि खर्ब हो?
अर्ब अरब
अरब हो। हाम्रो चाहिँ नि कुल दाइले नि खर्ब हान्नु भएको छ, आज फेसबुकमा देखाए जस्तो लाग्छ मलाई।
हो र त्यस्तो
अनि खरबमा भनेर चिरन्जीले पनि लेखे जस्तो लाग्छ होइन, खरब नै लेख्नु भएको।
अरब।
अरब छुट्यो होला।
अरब होला होला होइन। यसका चाहिँ नि हामीसँग आधार के छन् त उठाउने एउटा होइन, अलिकति चाहिँ नि यो त्यत्तिकै मिडियामा एउटा मसाला फ्याँकेको हो कि भन्ने, बजारमा पपुलिस्ट हो कि भन्ने एउटा आशा छ होइन।
पपुलिस्ट
अनि यसलाई चाहिँ नि म्यानेज गर्नको लागि जस्तो हामी लगानी उठाउने भनेर हिजो चाहिँ नि हामी हात्ती हौँ भनेर सबैलाई चाहिँ नि मोटिभेट पनि गर्नुभएको छ हाम्रो गभर्नर साहबले। लगानी त उठाउने, तर त्यो लगानीलाई चाहिँ नि जब इन्भेस्ट गर्ने बेला आउँछ त्यतिखेर चाहिँ गैर आवासीय नेपालीमा जति कार्य समिति मान्छेहरू छन् उहाँहरूको इन्ट्रेस्टमा मात्रै चल्ने गयो, उहाँहरूको आफ्नै बिजनेस मात्रै प्रमोट भयो भन्ने एउटा चाहिँ बजारमा ठुलो आशंका र भय छ क्या। मतलब उनीहरूले आफ्नो प्रफिटको लागि गर्ने हो, उठाउने हो, why should we invest भन्ने एउटा कम्युनिटी छ। कतिपय चाहिँ नि ती मान्छेहरू हिजोको कार्यक्रममा पनि मैले आएको चाहिँ नि देखिनँ क्या। यसको बारेमा अलिकति प्रश्न पारिदिनु भयो भने बजारमा त्यो हल्लाप्रति अलिकति होइन, यी हल्लालाई अभोइड गर्ने के कारण, के हामीसँग चाहिँ नि ऊ छन् त, आधारहरू छन्।
धन्यवाद।
ल।
खुसीजी,
मेरो चाहिँ अध्यक्षज्यूलाई यो हजुरले अघि सिन्धुली प्रोजेक्टको बारेमा भन्नुभयो, अलिकति स्पष्ट हुन चाहेको चाहिँ जस्तै ठिकै छ यहाँबाट गोर्खाजहरूको एउटा लागि हो होइन त्यो प्रोजेक्ट, फाइन यहाँबाट गर्ला नि, तर एनआरएनए युकेको कोलाबोरेसनमा जस्तै टास्क फोर्स अलरेडी छ होइन डिबी दाईको उसमा, टास्क फोर्सले चाहिँ एनसिसी युकेको कोलाबोरेसनमा गर्ने हो कि होइन भने चाहिँ काम गर्नु अलिक गाह्रो, मतलब जति पनि फन्ड जति उठाउने भनेर हाम्रो टार्गेट हुन्छ टास्क फोर्सको त्यति नउठ्ला। त्यसले गर्दा आइसिसीले एनसिसीलाई स्पेसली टास्क फोर्स छ, टास्क फोर्ससँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ उठाउन निर्देशन दिनुभयो भने चाहिँ अलिक इफेक्टिभ हुन्छ कि भन्ने लागेको छ, त्यो बारेमा स्पष्ट गरिदिनु होला। अनि अहिले भर्खरै हजुरले कुरा गर्नुभयो त्यो प्रेसिडेन्सियल पुरस्कार के अरे उसको लागि त्यो चाहिँ विधा कुन कुन विधामा त्यो निर्णय भइसकेको छ भने त्यो पनि भनिदिनु होला। त्यति नै हो।
त्यो लापलापमा बन्दै गरेको घर चाहिँ ठेकदारलाई दियो भन्ने हल्ला आयो, त्यो पनि त्यसलाई पनि क्लियर पारिदिनु होला। श्यामजीले तिनटै क्वेसन मैले पनि त्यही सोध्न लागेको थिएँ, उहाँले नै भनिदिनु भयो, त्यस कारण अर्को क्वेसन छैन।
ए सरी,
पूर्ण सर केही छ?
यो जस्तै नेपालबाट विदेशमा अब श्रम गर्न जाने सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ, त्यसलाई मिनिमाइज गर्ने अथवा विदेशमा श्रम गर्नेहरूको बारेमा अलिकति के छ तपाईँहरूको योजना? उनीहरूको हक अधिकारका बारेमा, उनीहरूको चाहिँ श्रमिक बाल श्रमिकको बारेमा केही योजना के योजना बनाउनु भएको छ त्यसको बारेमा?
दूत सर,
एक्स गोर्खाको हैसियतले हाम्रो गोर्खा इस्युको बारेमा, विशेष गरी पेन्सनको बारेमा केही प्रस्ताव दिनु।
दिदी केही छ बिमलाजी?
त्यस्तो छैन, त्यही गोर्खाको इस्युसँगै जस्तो यो एक महिना मात्रै 28 दिन बस्ने कुरामा लबिङहरू भइरहेको थियो होइन, एनआरएनले नि हेर्ने भन्ने थियो, त्यो के भयो भन्ने जानकारी पायो।
सिराज सर, नवीन सर,
फन्ड सञ्चालनको बारेमा अलिकति त्यो कसरी के
कुन चाहिँ
हिजोको त्यो 10 अर्ब।
10 अर्ब। ल धन्यवाद पत्रकार साथीहरू। अब एकमुष्ट हाम्रो अध्यक्षज्यूले यसको उत्तर दिनुहुन्छ। Thank you.
मैले यो 10 अर्बको फन्डको चाहिँ प्रेसको चाहिँ मेकानिजम, म प्रेसको मेकानिजम जान्छु। अब यो मेकानिजम त तपाईँ हामीले बनाउनुपर्छ। हामीले चाहिँ सल्लाहकार नै, हामीले चाहिँ प्रेसको चाहिँ अब एफएनजिएको चाहिँ प्रेसिडेन्टलाई बनाइसकेका छौँ भने कस्तो मेकानिजम चाहिँ हुन्छ, म त्यसमा चाहिँ अब उहाँको चाहिँ अन्तर्गतमा नै त्यसमा अगाडि बढ्दाखेरि हुन्छ। र हाम्रो पनि के हुन्छ भने प्रेस हेर्ने चाहिँ हाम्रो चाहिँ ऊ हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, अनि प्रवक्ता र प्रवक्ताले चाहिँ आफ्नो चाहिँ टिमको नि टास्क फोर्स पनि यो तयार हुँदैछ। र हाम्रो चाहिँ के छ भने 27 तारिकमा चाहिँ हाम्रो 100 दिन पुग्दैछ। हामीले 100 दिनभित्रमा चाहिँ मैले एकदम सिधो प्रेस गरेको छु कि अहिलेसम्म इतिहासमै पहिलोपल्ट चाहिँ सबै टिमहरू चाहिँ मैले चाहिँ 3 महिनाभित्रमा चाहिँ सक्ने भनेर चाहिँ राखेको छु, किनभने हामीले काम पनि गर्नुपर्ने धेरै छ भनेपछि यो तुरुन्तै नै आउने बित्तिकै त्यो मेकानिजम एफएनजे र एनआरएनको बिचको चाहिँ त्यो मेकानिजम तपाईँहरूले चाहिँ तय गर्नुहोला।
फेरि त्यही त्यो चेन्ज गर्ने भएछ नि त। त्यसपछि नयाँ
मतलब त्यसको टिओआर पनि छ हामीसँग, त्यो अगाडि बढ्छ त्यसमा।
चेन्ज गर्ने हाल्नु।
अनि अर्को चाहिँ बिल्डिङको केसमा अहिले मैले तपाईँलाई भनिसकेँ, सबभन्दा पहिला पैसा राखेर अगाडि बढाएर चाहिँ बनाउँछु भनेर मैले यति भनिसकेपछि यसमा त यो बेच्ने भन्ने त्यो कुरा यो फेरि अर्गनाइजेसनको चिज हो, मैले मात्रै बेचेर उहाँले मात्रै बेचेर उहाँले मात्रै बेचेर बेच्न सकिँदै सकिँदैन यो त होइन। र अर्को कुरो म के भन्छु भने तपाईँले 10 करोडमा दिने आज किन्ने मान्छे आउँदैन कि, हिजो इस्यु परेको बिल्डिङ हो नि त्यो त होइन, त्यो बेच्न सक्छ भने त म त त्यसलाई त राजा मान्छु म त आजको दिनमा होइन। पहिलो कुरो त्यो त कसैले चाहेर पनि बेच्दैन होइन। त्यो त्यस्तो चिजहरूमा लाग्नु भने यो चाहिँ यो अभियानलाई नै त्यो नेगेटिभ ढङ्गले हेर्ने साथीहरू यस्तालाई चाहिँ मिनिमाइज गर्नुपर्छ। यो त राष्ट्रलाई सहयोग गर्न बनेकै होइन, हामी त राष्ट्रको लागि सहयोग गर्न चाहिँ अगाडि बढेको अर्गनाइजेसन हो, त्यो म मान्दिनँ त्यसमा होइन। अनि अर्को चाहिँ अनरी काउन्सिलको विधान हामीले कमिटी गठन गर्न सक्छौँ, कमिटी हो, नाम जे पनि दिन सकिन्छ होइन त्यो काउन्सिललाई होइन।
अनरेरी काउन्सिलको लिगालिटी
हामीले चाहिँ त्यहाँ विधानमै बकाइदासँग लेखाएको छ कि अनरी काउन्सिल गठन गर्न सकिने होइन, त्यसैको आधारमा हामीले चाहिँ गरिरहेको छौँ भने यत्रो चाहिँ मान्छेहरू फेरि एकजना भनौटले गरे हो तपाईँलाई राति बसेर, यहाँ त यति मान्छे छन् हामीसँग, विधान समितिका मान्छे छन्, हामीसँग चाहिँ लिगल अफिसरहरू छन्, हाम्रा चाहिँ कार्य समितिका साथीहरू छन्, एक्सपिरियन्स साथीहरू छन्। हिजो महासचिव उहीँ हुनुहुन्थ्यो, उहाँ आरसी हुनुहुन्थ्यो, उहाँ चाहिँ यत्रो मान्छेहरूले चाहिँ सल्लाह गरेर त्यहाँबाट निस्केको चिज हामी त्यति हच्चा भएर मात्रै ए भनौटले नथाहा पाइन गर्ने गरे त भन्ने त होइन, त्यो सबैको सल्लाह अनुसार बनेको हो अनि यसमा कुनै पनि हुने छैन। अनि 10 अर्बको चाहिँ केस भनेको कस्तो भने 10 अर्ब मेकानिजम होइन, यो हामी आइपिओमा जान्छौँ। आइपिओमा जानु भनेको कस्तो हो भने अलमोस्ट आइपिओमा चाहिँ तपाईँले चाहिँ एक पैसा 1 रुपियाँ बराबर इजिली चाहिँ 2 रुपियाँ 3 रुपियाँ हुन्छ क्या तपाईँलाई होइन। हामी एक वर्षभित्रमा आइपिओमा जाने कम्पनीमा तपाईँलाई आज 1 लाख राखेपछि 2 लाख लाग्छ भने तपाईँ हाल्नुहुन्न होइन, यहाँ राखेको पैसा भने त हामी त्यो मेकानिजमले हामी चाहिँ यो आइपिओ भनेकै त्यही नै हो, इनिसियल पब्लिक अफरिङ, पब्लिकमा जान्छौँ हामी, पब्लिकलाई चाहिँ त्यो चाहिँ ओपन गर्छन् र त्यो फन्ड हिजो पनि गभर्नर साहबले भन्नुभयो कि इक्विटी भनेको कस्तो हुन्छ भने तपाईँलाई चाहिँ 1 अर्बले 10 अर्बले चाहिँ दिने चिज भनेको चाहिँ 100 अर्ब बराबरको त्यसको इकोनोमिक भल्युम बढाउँछ कि त्यसले होइन। त्यो भनेको राष्ट्रको लागि अत्यन्तै ठुलो आवश्यक चिज हो होइन। यस्ता चिजमा नेगेटिभ ल्याउँछ भने ल्याऊ भनेर चाहिँ भन्नुपर्छ, कसैले पनि त्यो ल्याउँछ कि के गर्छ कि उसकै लागि गर्ने हो कि जसको लागि गरोस् न, नेपालमा भएको मान्छेहरूलाई सबैलाई गरोस् न होइन। रातभरि लागेर चाहिँ उसँग चन्दा लिने, उसँग गर्ने, कमिटीमा लगाउने, उसले अलिकति फाइदा खान खुवाउँछ हे किन चाहिँ औँला उठाउने होइन, सक्छौ भने आफू पनि गर, सक्दैनौ भने विरोध नगर भनेर चाहिँ म भन्छु होइन यसको लागि चाहिँ होइन। अर्को चाहिँ म्यानेजिङ टिम चाहिँ हाम्रो चाहिँ लोकल बडी नै हुन्छ त्यहाँ चाहिँ, र हामी एक्सपर्टिजहरू पनि पठाउँछौँ। र अहिले चाहिँ हेड गर्ने चाहिँ पहिलाको चाहिँ ब्याङ्कको सिइओ अत्यन्तै त्यहाँको चाहिँ एकदम प्रचलित मान्छे हुनुहुन्छ, अनल भट्टराई भन्ने तपाईँहरूले पनि सुन्नु भएको छ। उहाँ एकदम क्लियर छविको मान्छे र एकदम प्रोफेसनल मान्छे, उहाँले 2-3 वटा ब्याङ्क पनि चलाएर चाहिँ अगाडि बढ्नु भएको मान्छे, उहाँ चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ गरेका छौँ होइन। अनि अर्को सिन्धुलीगढी प्रोजेक्टको चाहिँ कस्तो भने एकदम चाहिँ टास्कबाट नै जानुपर्छ त्यसमा चाहिँ। मैले त यहाँ आएको बेलामा किन टास्क तयार नभइसकेको भएर चाहिँ मैले आएको बेलामा मैले चाहिँ तपाईँहरूलाई रिक्वेस्ट मात्रै गरेँ, भोलि आयो भने फेरि हाम्रो त भवनजीले केही पनि भन्नु भएन, नभन्नु नपरोस् भनेर भने मात्रै हो। मेकानिजम वाइज चाहिँ टास्क वाइज नै यो आउँछ काम चाहिँ होइन, पहिलो कुरो। दोस्रो कुरो त्यो छ भने अर्को चाहिँ यहाँ चाहिँ यो
दुइटा त्यही अर्को पनि आउँछ कि दुइटा तिनवटा इमेलहरू मर्ज
चाहिँ
गोर्खा सोलर
गरेर
होइन त्योभन्दा तपाईँ अर्को पनि यो प्राइज, प्रेसिडेन्ट प्राइज चाहिँ कस्तो छ
प्रेसिडेन्सियल एवार्डको
क्याटेगोरीमा दिने।
भने जस्तो हामीले चाहिँ जस्ट मैले सोचे चाहिँ के भने अब नेपाल प्रमोसन गर्ने विधामा चाहिँ सोचौँ भने हो त्यो पत्रकारिता पनि हुनसक्छ, एउटाले राम्रो पत्रकारिता गरेको छ भने त्यो पनि एउटा हुनसक्छ।
अनि म आएको इमेल मर्ज गर्नु।
अर्को मैले चाहिँ तत्काल सोचे चाहिँ के भने यो हामी चाँडै नै के गर्दैछौँ भने चलचित्र बोर्डसँग चाहिँ मिलेर एउटा राम्रो 5 मिनटको फिल्म बनाऊ नेपाललाई चिनाउने भनेर हामी प्रतियोगिता गर्छौँ नेपालभरि होइन। जित्नु त एउटाले जित्छ, तर 100वटा त अलरेडी त्यहाँ हुन्छन् नि, तिनीहरूले चाहिँ फेसबुकमा राख्छन्, होम पेजमा राख्छन्, नेपाल चिनाउने होइन। सिम्पल थोरै पैसाले धेरै यसले चाहिँ इनर्जी दिने होइन, त्यसको लागि चाहिँ एउटा चाहिँ हामी तत्कालै सुरु गर्छौँ। अरू दुईवटा विधामा भनेको हामी चाँडै नै खेलकुद हुन्छ, पत्रकारिता हुनसक्छ, साहित्य हुनसक्छ, त्यसमा चाहिँ हामी मजा जान सक्छौँ होइन। अनि त्यसपछि लाप्राक ठेकदार भनेर त पहिल्यै ठेकदारलाई दिएको थियो, त्यो त कसले चाहिँ त्यो व्यक्तिगत गरे हो र होइन, पहिले ठेकदारलाई दिएको थियो, तर ठेकदारलाई दिँदा दिँदै पनि हाम्रो टेक्निसियन थिएन, अहिले हामीले हाम्रो टेक्निसियन राखेका छौँ होइन।
आफूले आएको मेल मर्ज गरेर
हिजो हाम्रो टेक्निसियन थिएन भने आज हाम्रो टेक्निसियन राखेर अझै राम्रो र सस्तोमा बनाउँदैछौँ होइन, त्यो भयो। अनि त्यसपछि चाहिँ
मेरो जिमेल
श्रम होइन, श्रमको लागि हामीले एउटा चाहिँ ऊ बनाएको छौँ, घटाउने नै हो होइन, किनभने नेपालमै पनि हिजो गभर्नर साहबले पनि भन्नुभयो कि मान्छेको श्रमले इकोनोमीलाई ठुलो कन्ट्रिब्युट गरेको हुन्छ भने त्यो हाम्रो चाहिँ त्यो कन्ट्रिब्युसन चाहिँ अर्काको देशलाई गरिरहेछ भने हामी कहाँ ल्याक अफ म्यान पावर भइरहेछ अहिले आजको दिनमा, होइन?
जिमेल।
त्यो जनशक्तिलाई चाहिँ नेपाल नै फर्काउन सक्ने र बनाउन सक्ने हामी अहोरात्र हुन्छ। र गइसकेका मान्छेहरूलाई होइन, तपाईँले चाहिँ अब तिमी विदेश नजाऊ भन्यो भने ए तिमी चाहिँ गएर विदेशमा राम्रोसँग कमाउने, हामीलाई चाहिँ नजाऊ भन्ने भनेर भन्छन् उनीहरूले। त्यही भएर हामीले त्यो रोक्न सक्दैनौँ र गएका मान्छेहरूलाई व्यवस्थित गर्न के गर्न सकिन्छ भने हामीले इन्सुरेन्स पोलिसीलाई हामीले स्ट्रङ बनाएका छौँ। अघि मैले भनेको त्यो सिएसआरको चाहिँ यो सोसियल रेस्पोन्सिबिलिटी यो को फन्डलाई चाहिँ हामीले चाहिँ यो उसको चाहिँ यो मिडल इस्टको चाहिँ यो श्रमको चाहिँ फन्डमा हामीले चाहिँ जोड्न सक्यौँ भने यसले तत्काल एक्सनमा गएर उहाँहरूलाई चाहिँ आपत परेको ठाउँमा हामीले चाहिँ कन्ट्रिब्युट गर्ने त्यो पोलिसी हामीले चाहिँ बनाएको छौँ। र गोर्खाको इस्युमा फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम हामीले चाहिँ यो इतिहासमा फर्स्ट टाइम चाहिँ हामीले टास्क बनाएको छौँ, टास्क फोर्स नै बनाएको छौँ गोर्खाको लागि। र त्यो टास्कमा तपाईँहरू पनि बसिदिनुहोस् र जो जानकार हुनुहुन्छ र के गर्दा कस्तो मिसिङ किसिमको चाहिँ मेकानिजम बनाउँदाखेरि गोर्खाका इस्युहरू चाँडै सल्टिने हुन्छन्, त्यसको लागि यहाँहरूले पनि चाहिँ पहल गरिदिनुहोस्। र म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, त्यसमा चाहिँ आएका साथीहरूलाई त्यसले चाहिँ अगाडि बढेर चाहिँ चाँडै नै डेलिभर होस् भन्ने चाहिँ मेरो चाहना छ।
प्रकाशजी, त्यसलाई यहाँबाट हिँडेको प्रकाशजी,
पुग्यो। हजुर, अब जस जवाफ आएन।
यहाँबाट आउनु पऱ्यो, यहाँबाट किन
अब यो कार्यक्रम हामी अन्त्यमा पुग्यौँ।
होइन होइन, यहाँबाट लिनलाई ट्याक्कै दिएर उतालाई चाहिँ तपाईँ क्या पेन प्याक गरिरहेको
यहाँले आफ्नो समय आदरणीय अध्यक्षज्यू, उपाध्यक्षद्वय अनि
त्यो त हजुर,
छ। ल हिँड,
यो एकदमै लामो होइन, झन्डै 30 वर्ष लागेको इस्यु हो यो गोर्खाहरूको इस्यु।
हामी हिँड्यौँ, हिँडिहाल्यो
अनि दोहोरो नागरिकताको
है।
हजुर,
होइन, टास्क फोर्स मात्रै बनायो, यो टास्क फोर्स त धेरैचोटि बनाएको छ तपाईँको कार्यकालमा।
छैन, फर्स्ट टाइम गोर्खा नै टास्क चाहिँ फर्स्ट टाइम बनिरहेको छ,
मान्छे र आधा मान्छेको।
हजुर, अहिले चाहिँ यो लबिङ
अहिलेसम्म बनेको छैन। होइन, एनआरएनले पहिलो बनाएको होइन, यो चाहिँ
होइन होइन, योभन्दा पहिले यहाँ
छैन, छैन एनआरएन
यहाँ युकेले बनाएको थियो दोस्त सर, सेन्ट्रलले आइसिसीले बनाएको थिएन।
हजुर, राइट, ओके।
ओके, ल धन्यवाद।
अनि यसमा पर्खनुहोस् है, अलिकति कुरा जोड्नु पाउँछु। लबिङ गर्दै हुनुहुन्छ अहिले एउटा गोर्खा सत्याग्रह टिम प्लस अनि नेप्लिस एम्बेसीले चाहिँ लबिङ गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ हजुरहरूको साथ कस्तो छ?
अरू क्वेसनहरू देखाइदिन मार
अनि दोहोरो नागरिकता
होइन, मैले भने नि तपाईँलाई यो मेकानिजम वाइज जानुपर्छ। अघि उहाँले भने जस्तै सिन्धुलीगढी पनि मेकानिजम वाइज नै आउँछ। टास्क बनिसकेपछि टास्कको मान्छेले त्यो अभियानलाई त बुलन्द बनाउने नै हो नि, र हाम्रो कहाँ सहयोग चाहिन्छ त्यसको लागि हामी नै त्यसमा चाहिँ सहभागी हुन्छौँ र अहिले भइरहेको चिजलाई पनि हामी समेट्छौँ र अझै के गर्न सकिन्छ हाम्रो तर्फबाट चाहिँ आउटपुट, त्यसको लागि पनि हामी चाहिँ त्यसमा चाहिँ लाग्ने प्रतिबद्धताको साथ हामीले चाहिँ टास्क गठन गरेका।
पुरस्कारका मार्ला उहाँलाई केही सोधियो भने त बोलिहाल्नु।
ल धन्यवाद। अब हामी क्वेसन बन्द गरौँ, किनभने उहाँहरू अर्को कार्यक्रममा जानुपर्नेछ। जानुभन्दा अगाडि हाम्रो रामशरण सरले 1 मिनट भन्नुभएको छ, के भन्नु खोज्नु भएको?
मैले होइन, म धेरै लामो यसलाई प्रार्थनामा केही जान्न।
1 मिनट।
एकै मिनट, यो पुरस्कारको बारेमा अलिकति अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र केन्द्रीय पदाधिकारी पनि हुनुभएकोले मेरो चाहिँ सुझाव मात्रै हो। म अहिले पनि मेरो एक्सेस त्यहाँ छ। यो पुरस्कारको कन्सेप्चुअली कुरामै अहिले एनआरएन चाहिँ अल्मलिएको अवस्था छ। केन्द्रमा पनि त्यसलाई जीवाजीको कन्सेप्ट के थियो भन्नुहुन्छ, जीवाजी केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, त्यसलाई चाहिँ यहाँबाट इनिसिएटिभ गर्ने, त्यसलाई च्याम्पियन प्रोजेक्टको हिसाबले केन्द्रले एडाप्ट गर्ने र त्यसको मर्म चाहिँ मर्न नदिने भन्ने चाहिँ अभिप्राय थियो। अहिले अध्यक्षज्यू आफैले पनि स्वीकार्नु भएको छ, यो चाहिँ केन्द्रसँग अलि राम्रो कोअर्डिनेसन गरेर यसको प्रत्येक वर्ष टपअप पनि गर्ने र त्यहाँ विधा बाइलजमा विधा छुट्याइएको छ। एकजना चाहिँ प्रवासमा बसेर कलम चलाउने, एकजना चाहिँ नेपालमा एनआरएनको बारेमा लेख्ने साथीले पुरस्कृत गर्ने भन्ने छ। यसलाई चाहिँ सम्भवतः केन्द्रले यसलाई एडप्ट गरोस्। त्यसको प्रारूप भनेको एनसिसी युकेको र एफएनजे युकेको अस्तित्व नमेटिने गरेर भनेको प्रतिनिधिमूलक हुने हिसाबले केन्द्रले त्यो प्रोजेक्ट एडप्ट गर्यो भने सम्भवतः यो अध्यक्षज्यूको स्पिरिट काम गर्ने जुन प्रकारको इन्थुजियाजम छ त्यसलाई पनि सपोर्ट पुग्ने हिसाबले त्यो लेभलमा चाहिँ त हाम्रो बिचमा चाहिँ सहकार्य हुन जरुरी छ। यो चाहिँ अहिलेसम्म भएको पाइएको छैन, त्योतिर हामी अग्रसर हुन चाहिँ म अनुरोध गर्दछु।
हस्, thank you Ramsharan sir. त्यो हाम्रो पनि प्राथमिकताको विषय हो। अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, ध्यान आकर्षण पक्कै भयो होला। यहाँ आफै आइसिसीमा हुनुहुन्छ, मलाई लाग्छ अब यो एकदम रचनात्मक ढङ्गले अगाडि बढ्छ होला। र यो आजको यो हाम्रो पत्रकार महासङ्घ युकेले आयोजना गरेको अन्तर्क्रिया म यहीँनिर सकिएको म घोषणा गर्दछु र सबै हाम्रो अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो पत्रकार मित्रहरूलाई जति यहाँ बस्नुहुन्छ उहाँहरूलाई यहाँ भोजनको व्यवस्था छ, कृपया भोजन ग्रहण गरेर गइदिनु होला। धन्यवाद।
Thank you.
भवन भट्टज्यू, धेरै साथीहरूले आज प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज.com हेरिराख्नुभयो। प्रेस अहिले कन्फरेन्स सकिसकेको छ। जाँदै जाँदा तपाईँ पनि व्यस्त हुनुहुन्छ र दर्शक श्रोताहरूलाई जो यहाँ आउन पाउनु भएन, प्रेस हेरेर बसिराख्नु भएको छ, उहाँसँग एकमुष्टमा के भन्न चाहनुहुन्छ?
साथीहरू, अब नेपालले एउटा स्ट्रिम लिँदैछ, सरकार जसको आए पनि नेपाल अब वास्तविक जनप्रतिनिधित्वको सरकार बन्दैछ भन्ने संसारमा एउटा राम्रो एउटा पोजिटिभ न्युज गएको छ र त्यसले गर्दा फेरि लगानी पनि बढ्छन् र नेपालमा अपर्च्युनिटी पनि बढ्छन्। तपाईँ हामी हाम्रा रिसोर्सहरू आज भेटेका मान्छे भोलि भेटेका मान्छेलाई पनि एक मिनट तपाईँले चाहिँ मौका मिल्छ भने नेपालमा तपाईँ लगानी गर्नुहोस्, नेपाल गइदिनुहोस् भनेर अपिल गर्नुहोस्। नेपालको अर्थतन्त्रमा प्रत्येकले टेवा पुर्याउने काम गरेको खण्डमा नेपालको आर्थिक समृद्धि सबल छ। समृद्ध भएको खण्डमा नै मुलुकको हामीले चाहिँ सुन्दर मुलुक र एउटा व्यवस्थित मुलुक देख्न पाउने छौँ। ती कामहरूमा अहोरात्र लाग्ने साथीहरू र अझै लाग्नको लागि पनि म यहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ, यहाँको कार्यकाल सफल रहोस्, फेरि पनि हामी भेट्नेछौँ। धेरै धन्यवाद छ। दर्शक पनि हामी अहिले इलिङको मन्टिज रेस्टुरेन्टमा पत्रकार सम्मेलन बेलायत पत्रकार महासंघ शाखाले गरेको प्रेस कन्फरेन्स, एनआरएनका विशिष्ट नेताहरूसँगको प्रेस कन्फरेन्स यहीँ सकिएको छ। अब हामी तपाईँहरूलाई क्रमशः यस्ता कार्यक्रमहरू जोड्नेछौँ। म छु शिव भण्डारी, हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज.com। तपाईँहरूले राखेका जिज्ञासाहरू उहाँहरूको व्यस्तताका बावजुद हामी लिन सकेनौँ। हेरी गुरुङले सोध्नु भएको थियो तर मैले सम्भव रहेन, भवनजी व्यस्त हुनुहुँदैछ अर्को कार्यक्रममा जानको लागि। बन्द गर्न चाहन्छु कुलदीप।
हतार भएको हुनाले माफ गरिदिनु अनुरोध गर्दछौँ।
अब
पत्रकार महासंघ बेलायतलाई धेरै धेरै धन्यवाद। उता साथीहरूले वेट गरिराख्नु भएको छ, साथीहरूलाई एकछिन धैर्य गरिदिनु होला। हामी आफ्नो घर परिवारलाई बिजनेसलाई नहेरिकन सामाजिक कामलाई नै दिँदाखेरि समय ढिला हुन पुग्यो।
यति भन्दै एउटा हामी ग्रुप पिक्चर खिचेर यहाँहरूलाई बिदा गर्न चाहन्छौँ।
ढिला भएको हुनाले माफ गर्नु होला।
धन्यवाद।
अब।